घरबास र प्रवासका समसामयिक विषयहरू समेटिने कार्यक्रम सच्चीको साथमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन म सच्ची मैनालीको। दर्शकवृन्द, आजको कार्यक्रममा विभिन्न सहयोगीहरूले हामीलाई सहयोग गर्नुभएको छ। यहाँहरूले पछाडि ब्यानरमा उहाँहरूको नाम देखिरहनु भएको छ, तैपनि म एकपटक उहाँहरूको नाम लिन चाहन्छु। अमेरिकादेखि नेपाल भ्रमण गर्नु परेमा हवाई टिकटको लागि यहाँहरूले जेन ट्राभल्सलाई सम्झिन सक्नुहुन्छ। त्यसै गरी घर खरिद बिक्री गर्नु परेमा हाम्रो आफ्नै नेपाली समुदायका रियल्टर दीपक खतिवडा, तपाईँको प्यारो कुकुरलाई पोसिलो पाउन चाहनुहुन्छ र डिलरसिप लिन चाहनुहुन्छ भने नेपाल डग छु। त्यसै गरी बिजनेस अकाउन्टिङ र ट्याक्स फाइलिङको लागि किया अकाउन्टिङ, क्याटरिङ र इभेन्ट्सको लागि घरे कबाब र तपाईँको इमिग्रेसन इस्युजको लागि तपाईँले सम्झिन सक्नुहुन्छ एटर्नी एट ल बासु फुलारालाई। त्यसै गरी यो पछाडिको ब्यानर डिजाइनको सौजन्यको लागि म आइल्यान्ड क्रिएसन र प्रशान्त आलु राईलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसका साथै सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म आजको यो कार्यक्रम सच्चीको साथमा अगाडि बढाउन चाहन्छु। दर्शकवृन्द, आज हामी घरबास र प्रवासको समसामयिक विषय समेट्ने यो कार्यक्रममा घरबासको विषयलाई समेट्नेछौँ र हाम्रो आजको विषय छ एमसीसी। एमसीसीको कुरा गरिरहँदा धेरै यस विषयमा चर्चा परिचर्चा भइसकेको छ भने धेरै विज्ञहरूले पनि यसको विषयमा बोलिसक्नु भएको छ र हामी छोटकरीमा मात्र यसको परिचय दिएर आजको कार्यक्रमलाई अघि बढाउनेछौँ। विश्वका अल्पविकसित तथा विकासोन्मुख देशहरूलाई विकास पूर्वाधारमा सहयोग दिई गरिबी घटाउनका लागि गरिबी घटाउने र विकास प्रक्रियामा सक्षम बनाउँदै लैजाने अमेरिकी विकास सहयोगको मोडल हो एमसीसी। यो विकास अनुदान मोडेल जर्ज डब्ल्यू बुश जुनियरको पालामा 2004मा अमेरिकी कङ्ग्रेसले अनुमोदन गरेको हो। सन् 2019को अन्तसम्ममा 29वटा देशमा 37वटा एमसीसी परियोजनाहरू सम्पन्न भइसकेका छन् भने अहिले नेपाल लगायत एक दर्जन भन्दा बढी देशमा लागू हुने चरणमा छ। नेपालले एमसीसीमा प्रवेश गर्ने प्रक्रियाको थालनी सन् 2012बाट सुरु भएको हो। पछिल्लो समयमा सत्तारूढ दल नेकपाको कार्यदलले अमेरिकासँगको एमसीसी सम्झौता यथास्थितिमा पारित गर्न नहुने सहित प्रतिवेदन शीर्ष नेतृत्वहरूलाई बुझाइसकेको छ। आजको सच्चीको साथमा भने हामी आम जनचासोका विषयलाई समेट्नेछौँ, ती बुँदाहरूलाई समेट्नेछौँ जसमा आम जनचासो रहेको छ। आज यस कार्यक्रममा हाम्रा अतिथिहरू हुनुहुन्छ भ्रष्टाचार विरोधी अभियन्ता र हिजोदेखि मात्रै हाम्रो नेपाल हामी नेपाल संयोजक हुनुभएका ज्ञानेन्द्र शाही, त्यसै गरी अमेरिकाको मेरील्यान्ड राज्य स्थित मोर्गन स्टेट युनिभर्सिटीका एसोसिएट प्रोफेसर हुनुहुन्छ उत्तम गौली र स्वतन्त्र सञ्चारकर्मी हुनुहुन्छ शैलेश श्रेष्ठ। नेपालबाट ज्ञानेन्द्र शाही र अमेरिकाबाट दुईजना अतिथिहरूलाई आज हामीले लिएका छौँ। सर्वप्रथम त म यहाँहरू सबैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु कार्यक्रम सच्चीको साथमा।
हस्, धन्यवाद।
नमस्ते।
हजुर, धन्यवाद।
नमस्कार, म Shailesh Shrestha. Thank you so much.
हजुर, आफ्नो अमूल्य समय दिएर यो जनहित र राष्ट्रहितको महत्त्व राख्ने यस्तो कार्यक्रममा यहाँहरूले आज समय निकालेर हामी कुराकानी गरिरहेका छौँ।
नमस्कार। नमस्कार।
सर्वप्रथम म ज्ञानेन्द्रजीबाट यो कुराकानी सुरु गर्न चाहन्छु। ज्ञानेन्द्रजी, हुन त तपाईँले धेरै अन्तर्वार्ताहरूमा बोलिसक्नु भएको छ होइन, यो राष्ट्रघाती छ यस्तो भनेर। अहिले पछिल्लो अवस्थामा चाहिँ कार्यदलले पनि प्रतिवेदन बुझाइसकेको अवस्था पनि छ भने तपाईँहरूले हिजो मात्र सभामुख अग्नि सापकोटाले हस्ताक्षर बुझ्न नचाहेको भने सायद तपाईँले हामीलाई विभिन्न माध्यमबाट जानकारी गराउनु भएको थियो। त्यसपछि राष्ट्रिय मानव अधिकार आयोगमा झन्डै 1 करोडको हस्ताक्षर पनि तपाईँले बुझाइसक्नु भएको छ हिजो मात्रै। भनेपछि अब अहिलेको अवस्थामा, यही अवस्थामा एमसीसी पारित भयो भने के हुन्छ?
यस्तो छ, एमसीसीका हामीलाई एमसीसीसँग केही पनि समस्या होइन। एमसीसीका केही बुँदाहरू परिमार्जन गर्नु पर्थ्यो, जस्तै ती बुँदाहरू परिमार्जन भएन। यदि ती बुँदाहरू परिमार्जन नगरेर यदि एमसीसी लागू भयो भने सार्वभौम सत्ता जो नेपालको नागरिकहरू छन्, जुन नेपालको संविधान छ, जुन नेपालका कानुनहरू छन्, यी सबै धरापमा पर्नेछन्। एमसीसी नेपालको संविधानभन्दा ठुलो हुन्छ। हाम्रो एउटा लोकतान्त्रिक मुलुकमा, एउटा गणतान्त्रिक मुलुकमा सबभन्दा ठुलो के हुन्छ भने नेपालको अर्थात् हाम्रो यो मुलुकको सबैभन्दा ठुलो कुरा संविधान हुन्छ।
संविधानको मुनि ऐनहरू बन्छन्, ऐन र तर्जुमा भएर कानुनहरू बन्छन्। अनि संविधान चाहिँ राष्ट्रको एउटा मूल कानुन हो, संविधान भन्दा ठुलो अरू केही पनि छैन। कुनै पनि सम्झौताहरू, कुनै पनि ऐनहरू, कुनै पनि कानुनहरू गर्दाखेरि जहिले पनि तपाईँको संविधानसँग बाझिने किसिमका कानुन गर्न पाइँदैन भनेर यो नेपालको संविधानमै लेखिएको छ। तर एमसिसीले के देखाउँछ भने नेपालको संविधान, नेपालको कानुन यी सबैलाई धराशयी पार्दै नेपालको सार्वभौम सत्ता नागरिकमाथि नै एकाधिकार छ। जस्तै मैले सबै कुरा भनिरहँदाखेरि स्पष्ट रूपमा मैले भन्नुपर्छ, धारा 7 को दफा 7 को कमा यो कुरा पनि गलत छ। अनि यो कुरा कहिले भने पछाडि यो एमसिसी को 77 पृष्ठ लामो सम्झौता छ, एमसिसी एग्रिमेन्ट छ, जुन संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलियन च्यालेन्ज कोअपरेसन र नेपालको तर्फबाट कन्ट्याक्ट पेपर छ। अनि धारा 7 को दफा 7 मा यो यदि सम्झौता लागू भएपछि नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने भनेको छ। यो चाहिँ नेपालको कानुनी क्षेत्राधिकार भन्दा माथि रहनेछ। अर्को कुरा धारा 5 को क ख मा के लेखिएको छ भने अमेरिका सरकारले चाहेमा जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्नेछ, तर यसको अलिकति परिधि राम्रो छ। के छ भने 30 दिनभित्र दुईटैले सम्झौता रद्द गर्न सक्नेछन् भन्ने कुरा छ। धारा 3 को दमा लेखा परीक्षण अमेरिकन कम्पनीले गर्नेछ भनेछ। हाम्रो कानुनमा के हुन्छ भने विश्वभरि एउटा कानुनको एउटा प्रचलन के हुन्छ भने एकाउन्टिङ स्ट्यान्डर्ड जम्मा दुई प्रकारको हुन्छन्। एउटा इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, एउटा आफ्नै देशको एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ। हामीले नेपालमा नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड गर्छौँ, त्यो पनि इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्डलाई मेन्सन गरेर, अर्थात् इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्डलाई हामीले त्यसको आधारमा बसेर बल्ल नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ। तर यो दफा 3 को धारा 3 को दफा 3 को कमा के भनिएको छ भने लेखा परीक्षण महानिर्देशकले फेरि पनि गर्न नपाउने नेपालको, तर यो लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्ने भनेको छ। अनि धारा 3 को दफा 3 को 2 को च, 3 को 2 को च मा के छ भने सम्पूर्ण बौद्धिक सम्पत्ति इन्टेन्जिबल एसेटहरू अमेरिकाको पूर्ण अधिकार हुनेछ भन्छ। त्यसको डिटेल पनि म पढेर सुनाउन सक्छु, किनकि सबै कुरा मैले यो गरेको छु। अब यसमा अनि अब यहाँभन्दा अर्को के छ भने धारा 6 को 8 मा के लेखिएको छ भने म तपाईँलाई एकछिन यो प्रष्टै रूपमा पढेर सुनाउँछु। यो एमसिसीबाट आएको रकमसँग हाम्रो कुनै पनि गुनासो होइन, तर जुन एमसिसी, अब एमसिसी को फेरि सम्झौता के छ भने प्रत्येक देशमा अलग अलग किसिमको छ। नेपालमा एउटा किसिमको गरिएको छ, अरू देशमा अर्को किसिमको गरिएको छ। त्यो सम्झौता अलग अलग गरेको हुँदा आज मात्रै श्रीलङ्काको मन्त्री परिषदले तपाईँको यो सम्झौतालाई खारेज गरेको छ र एमसिसी लागू नहुने भनेको छ। तर श्रीलङ्कामा एउटा राम्रो कुरा चाहिँ के थियो भने यदि राष्ट्रिय कानुन र एमसिसी को सम्झौता बाजिएमा श्रीलङ्काको कानुन माथि हुनेछ भनेर लेखिएको थियो, तर पनि श्रीलङ्काले त्यो कुरालाई मानेन। यो कुराले के देखाउँछ भने एमसिसी यो देशको राष्ट्रघातक छ। र अर्को कुरा एउटा दफा 6 को 8 मा के लेखिएको छ भने हामीले प्रश्न पढ्नुपर्छ त्यो कुरालाई। त्यो कुरालाई हामीले त्यतिकै लुकाएर हिडन गर्न मिल्दैन। म एकछिन त्यो कुरा तपाईँको जस्ताको तस्तै यो डकुमेन्टबाट म तपाईँलाई पढेर सुनाउँछु र त्यसपछि म त्यसको ब्रिफिङ गर्नेछु। म यहाँ निकाल्दैछु धारा 6 को 8 मा लेखिएको, दफा 6 को 8 मा लेखिएको कुरा हजुरले यहाँ पढ्न सक्नुहुन्छ। दफा 6 को 8 मा
हामी पढिरहेछौँ है, मसँग पनि छ यो पुरै सम्झौता, यो अङ्ग्रेजी दुइटै राखेको छु मैले।
हजुरले त्यो त्यसमा के लेखिएको छ भने प्रष्टै रूपमा एउटा कुरा के लेखिएको छ भने एकैछिन है, मैले धारा 6 को धारा 7 आयो, अनुसूची र सम्झौता अनुसूची 4, यसमा प्रष्टै रूपमा के लेखिएको छ भने हजुरको इभन कोही मान्छेले भोलि एमसिसी माथि आक्रमण गर्यो, पहिला कुरो एमसिसी माथि आक्रमण गर्यो र एमसिसी को तपाईँको कुनै आक्रमण भयो एमसिसी माथि भनेपछि त्यसको क्षतिपूर्ति चाहिँ एमसिसीले बियर नगर्ने, एमसिसीले आक्रमण गरे पनि। र अर्को एउटा अझ त्यहाँभन्दा खतरा कुरा के छ भने अमेरिकाको कर्मचारी, भूतपूर्व या प्रेजेन्ट कर्मचारी या अमेरिकाको तपाईँको अर्थात् एमसिसी को अहिलेको कर्मचारी या भूतपूर्व कर्मचारीलाई नेपालको कुनै पनि कानुन नेपालमा उल्लङ्घन गर्यो, नेपालमा कुनै पनि अपराध गर्यो, त्यो अपराध गर्यो भने के प्रश्न लेखिएको छ भने ऊ मान्छे नेपालको कानुनी क्षेत्राधिकार भन्दा बाहिर हुनेछ। नेपालका कुनै पनि कानुनी क्षेत्राधिकारले उसलाई नेपालमा मुद्दा चलाउन सक्ने अर्थात् नेपालमा बहस गर्न सक्ने, उसलाई क्षतिपूर्ति गर्न नपाउने भनेर स्पष्ट लेखिएको छ। यसले के देखाउँछ भने कोही पनि भोलि अमेरिकनले नेपालमा यदि अपराध गर्यो भने त्यो अपराधको सजाय नेपालको टेरिटोरीभित्र नेपालको कानुन बमोजिम हुनुपर्छ। तर त्यहाँ चाहिँ के लेखिएको छ भने त्यो नेपालको टेरिटोरीभित्र पनि अमेरिकाको कानुन लागू हुने भयो, किनभने नेपालको कानुनी क्षेत्राधिकारबाट हुने भएन। भने यो यति धेरै राष्ट्रघात छ कि भोलि अप्ठ्यारो पर्छ। अर्को कुरा के लेखिएको छ भने एमसीसी कार्यान्वयन भएको परियोजनाभित्र नेपालका कुनै पनि सुरक्षा निकायले कुनै पनि आवश्यक परेको खण्डमा त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न र चेक जाँच गर्न पर्यो भने एमसीसी को कर्मचारीको स्वीकृत लिनुपर्ने भन्ने कुरा प्रष्टै लेखिएको छ। यसको मतलब के हो भने त्यो कुरा के छ भने भोलि कुनै पनि कालखण्डमा नेपालका खानीहरू, नेपालका प्रिसियस गुड्स, प्रेस्टिज, राम्रा राम्रा महँगा महँगा गहनाहरू, अर्नामेन्टहरू, त्यो सामानहरू यदि एमसीसी भित्रका कर्मचारीले बदमासी गरे भने अब सिबिआईको प्रहरीहरू जाँदाखेरि एमसीसीमा कार्यरत कर्मचारीको स्वीकृत बिना चेक जाँच गर्न पाउँदैन। अब अर्को कुरा एउटा अझ घातक कुरा के छ भने कुनै पनि एमसीसी को परियोजनाको सुरक्षाको जिम्मा नेपाल प्रहरीलाई पनि छैन, नेपाल आर्मीलाई पनि छैन, सशस्त्र प्रहरीलाई पनि छैन, राष्ट्रिय अनुसन्धानलाई पनि छैन। यो खुदै एमसीसीले त्यसको सुरक्षा गर्नेछ भनेको छ। If a case भोलि कुनै कालखण्डमा एमसीसी को परियोजना लागू हुँदाखेरि बाह्य शक्तिबाट या कुनै तपाईँको भूमिगत सङ्गठनबाट त्यहाँ यदि बम विस्फोट भयो या कसैले क्षतिपूर्ति दियो भने अब नेपाल प्रहरी, नेपाल आर्मीको क्षेत्राधिकारभित्र त्यो रहँदैन। अनि त्यतिखेर एमसीसी को कार्यान्वयनमा के देखिन्छ भने प्रष्ट रूपमै अमेरिकन सेना नेपालमा उतार्ने, त्यहाँबाट एउटा लङ टर्म भिजन देखिन्छ। त्यो भएर हामीले यो बुदालाई परिमार्जन गर्यो भने एमसीसी नराम्रो होइन, आज पनि यो भरमा कोही पनि नपरेको हुन्छ। एमसीसीका यी बुदाले के देखाउँछ भने अमेरिकाको जो यो सैन्य रणनीति चाहिँ तपाईँको सैन्य रणनीति हुन्छ, यो चाहिँ तपाईँको जसरी इस्ट इन्डिया कम्पनीले भारतमा गर्यो, इन्डियामा गर्यो, त्यो लक्ष्य चाहिँ उनीहरूका यी सम्झौता भयो भने ऊ चाहिँ सजिलै भोलि खेल्न पाउँछ, सजिलै ऊ तपाईँको गर्न पाउँछ। यो एउटा कूटनीतिक पहल छ। 2004मा धेरै मान्छेले भने अमेरिका विश्वको दानी राष्ट्रमध्ये एउटा राष्ट्र होला, यसमा म मान्छु, यसमा मेरो केही पनि भन्नु छैन। तर पनि के छ भने उनीहरूको रणनीति के छ भने पहिला तपाईँको आर्मी झार्यो भने पछाडि सजिलै यसलाई अब्स्ट्याकल गर्छन्, सजिलै विरोध गर्छन्। सन् मलाई 11 सेप्टेम्बरको हमलाको हाराहारीमा यिनीहरूमा नलेज के भयो भने, उनीहरूको कन्सेप्टको कुरा गर्दैछु म, के भयो भने यदि अमेरिकन सेनाहरू अब हामीले कतै झारिदियौँ या अमेरिकन सेनाले कतै इन्टरफेयर गरिदियौँ भने भोलि, यो म कन्सेप्चुअलको उनीहरूको कन्सेप्टको कुरा गर्दैछु, भोलि हामीले ती राष्ट्रप्रति सजिलैसँग हामीले आफ्नो अधिकार हक उनीहरूको तपाईँको स्रोतमाथि अधिकार जमाउन सक्दैनौँ। त्यसका लागि हामीले के गर्नुपर्छ भने एमसीसी भन्ने एउटा सम्झौता ल्याउनुपर्छ। जसरी युएनडिपीहरू आयो, अर्थात् तपाईँको यस्तो एउटा सम्झौता ल्याउनुपर्छ जुन अमेरिकाको निगम हो, संस्थान हो हजुर, अनि यो थोरोबाट जानुपर्छ अनि कूटनीतिक पहलहरू थाल्नुपर्छ। यो कूटनीतिक रणनीति हो। अनि त्यो लागू भएपछि नागरिकहरू खुसी हुन्छन् अनि आफ्नो स्वार्थ पुरा गर्न पाइन्छ भन्ने कुरा प्रष्टै देखिन्छ यो ओसामा बिन लादेनको आक्रमण पछाडि। त्यो भएर हामीले एमसीसीको पैसा आउँछ, राम्रो कुरा हो, नराम्रो कुरा होइन है, तर त्यो भित्रका सम्झौताहरू परिमार्जन गर्नुहोस् भन्यौँ। तर पनि अहिले अमेरिकन राजदूत नेपालमा बस्नुभएका महामहिम अमेरिकन राजदूत डेरीजीले पनि के भन्नुभयो भने यो बुदाहरू संशोधन गरेपछि हामी मान्ने छैन भन्नुभयो। बुदा संशोधन गर्नुपर्छ किनकि यो नेपाल भन्ने देश अमेरिकाले बनाएको होइन। मेरो या
भनेपछि यी बुँदाहरू राष्ट्रघाती छन्, यी बुँदाहरू परिमार्जन गरियो भने एमसीसी सही छ भन्ने चाहिँ यहाँको।
100% त्यसमा मेरो केही पनि गुनासो छैन।
अब हाम्रो प्राध्यापक प्रोफेसर म उत्तमजीलाई सोध्न चाहन्छु, जति जति अहिले यहाँले टिका टिप्पणी सुनिराख्नु भएको छ अन्यबाट र अहिले भर्खर ज्ञानेन्द्रजीबाट, नेपाललाई फौजी अड्डा बनाउन लाग्यो, नेपालमा टेकेर अमेरिकाले चीनलाई घेर्न लाग्यो, नेपालमा रहेको युरेनियम अमेरिकाले आफ्नो हातमा पार्न खोज्यो लगायतका जति पनि यी टिका टिप्पणी भइरहेका छन् र जति पनि बुँदाहरू उहाँले बौद्धिक सम्पत्तिका कुराहरू, लेखा परीक्षणका कुराहरू र कानुन, अस्ति मैले भर्खर ज्ञानेन्द्रजीको एउटा भिडियो हेरेको थिएँ, त्यसमा पनि उहाँले भन्नुभएको थियो एउटा यसरी एउटा अमेरिकन आएर तपाईँको छोरी चेलीलाई रेप गर्यो भने नेपालको कानुन लाग्दैन भनेर भन्नुभएको छ। त्यो सुन्दाखेरि अलिकति डरलाग्दो पनि छ होइन, कि त्यस्तै हो त वास्तविकता, या यहाँले कसरी बुझ्नु भएको छ, के छ यहाँको यसमा भनाइ? एमसीसी यतिकै पारित गर्यो भने अथवा परिमार्जन नगरिकन ज्ञानेन्द्रजीले जति पनि राष्ट्रघाती मुद्दाहरूको कुरा गर्नुभयो, यो के साँच्चैमै राष्ट्रघाती छ अथवा के छ, यहाँले कसरी बुझ्नु भएको छ यसलाई?
धन्यवाद सचिव बहिनी। पहिलो कुरा त म तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। ज्ञानेन्द्र भाइसँग कुरा जोडेर नेपाली आम युवाहरूमा जुन एउटा यो एमसिसी प्रतिको अवधारणा अहिले बनेको छ त्यो गलत छ, त्यसलाई मैले सच्याउने प्रयास गर्दैछु। किन भन्दाखेरि गभर्मेन्टले गल्ती गर्यो भने मैले सच्याउनु पर्दैन। म नागरिक समाजको मान्छे भए हुनाले नेपाली नागरिकमा झुट्टा भ्रम फैलेको छ भने सच्याउने मैले कर्तव्य ठानेर मैले मुख खोलेको हो, नत्र मलाई नेपालको राजनीतिमा कुनै सम्बन्ध छैन है। म नेपाली नागरिक हो। अमेरिकाको एउटा युनिभर्सिटीमा म अहिले सहप्राध्यापकको रूपमा काम गर्दैछु। तर यसमा अब ज्ञानेन्द्रजीको पनि केही दोष छैन। उहाँले पनि यो जुन टकिङ पोइन्ट्सहरू केही मान्छेहरूले ल्याइदिए बुझेर नबुझेर, त्यसलाई चाहिँ उहाँले देश बचाउँछु भनेर नै उहाँ अगाडि आउनुभएको। अनि देशलाई आतङ्क भयो, देशको सार्वभौम सत्ता नै जान लाग्यो भनेपछि नआउनु भनेको त पानीमा रुवा हुन्थ्यो नि त, होइन? जति पनि युवाहरू आएका छन् वास्तवमा देश बचाउन आएका हुन्। त्यसकारण म सलाम गर्न चाहन्छु तपाईँलाई। नेपालमा मलाई किन माया लाग्छ भन्दाखेरि संसारमा के छ भन्दाखेरि आदर्शका विभिन्न लेभल छन् के, होइन? प्र्याक्टिकलिटीका लेभल छन्। मान्छेहरूमा के हुन्छ भन्दाखेरि देशहरूमा मान्छेहरूमा पनि केही राम्रा काम हुन्छन्, केही नराम्रा काम हुन्छन्, केही अति हायर लेभलका आदर्शका काम हुन्छन् भने केही अलिक छुच्चा काम पनि हुन्छ। अमेरिका पनि 100% आदर्शको मात्रै काम गर्ने चोखो देश होइन, नेपाल पनि त्यस्तो होइन, त्यस्तो कहीँ पनि छैन, खोजेर पनि भएन, होइन? अब कुरो के आयो त भन्दाखेरि 100% नभएको कुरा झुटको प्रचार कसरी भयो भन्ने कुरामा अब कहाँबाट भनौँ? जति भाइले भन्नुभयो नि दफाहरू
ज्ञानेन्द्रजीले अघि जति पनि भन्नुभयो त्यो चाहिँ गलत हो भनेर यहाँ
सबै गलत हो, सबै गलत हो। नेपालको सार्वभौम सत्तालाई यसले केही पनि गर्दैन। किन म तपाईँलाई एक एक गरेर भन्छु है। अब यो डर किन लाग्यो भन्ने कुरा फेरि अन्डरस्ट्यान्डेबल छ है। अमेरिकाले बेला बखतमा गल्ती पनि गरेको छ, तर भाइले भनेको त्यो जुन 2001 को आक्रमण थियो त्यसपछि अमेरिकाले एकदमै आत्मआलोचना गरेको छ, रिफ्लेक्ट गरेको छ। त्यो सन् 2001 मा त्यो दुर्घटना भएपछि सन् 2002 मा चाहिँ एउटा सम्मेलन गरिएको थियो। त्यसमा त्यति बेला जर्ज डब्लु बुसले के भन्नुभएको थियो भन्दाखेरि किन मान्छे आतङ्ककारी हुन्छन्, कसरी मान्छेलाई चाहिँ आतङ्कबाट बचाउने भन्दाखेरि उहाँहरूको चाहिँ एउटा थ्योरी के आयो भन्दाखेरि साइकोलोजिकल्ली जब मान्छेले आफ्नो डिग्निटी गुमाउँछ, आत्मसम्मान गुमाउँछ, त्यति बेला मान्छे आतङ्कित बन्छ। उसले आफूलाई पनि हानि गर्न सक्छ, अरूलाई पनि क्षति पुर्याउन सक्छ। त्यस कारणले के गर्ने त भन्दाखेरि मान्छेलाई चाहिँ खाना दिएर हुन्न, मान्छेलाई सम्मान दिनुपर्छ। उनले आत्मसम्मानको कुरा गरे, मैले उनले भनेको कुरा भन्छु हेर्नुहोस् है। Our goal on the path of progress are clear. तिनवटा कुरा भनेका छन् उनले, economic freedom, peaceful relations with other states and respect for human dignity. यही प्रिन्सिपलमा आधारित भएर एमसिसी आएको हो। त्यस कारण एमसिसीलाई अरू विभिन्न कुरासँग जोडेर यसलाई कलङ्कित बनाउन खोज्ने कामहरू भएको छ। तर सामान्य जनमानसमा त्यो कुरा आए पनि यो कसरी आयो, यो पछिल्लो समयको अमेरिका के हो भनेर बुझ्न बुझाउन बाँकी छ। हामीले पनि पहिला नेपालबाट हेर्दाखेरिको अमेरिका, जस्तो म पनि अहिले नेपालमा भएको भए एमसिसी मुर्दाबाद भनेर सायद ज्ञानेन्द्र भाइको पछाडि हिँड्थेँ होला, होइन? तर अमेरिकाको फिलोसफी के हो, अमेरिका कसरी चेन्ज भइरहेछ, कसरी इभल्भ भइरहेछ भन्ने हुन्छ नि त, होइन? बच्चामा सानो हुँदाखेरि यसले बिरालो मारेको थियो, यो चाहिँ हत्यारा हो भनेर त्यो मान्छेको सधैँ क्यारेक्टर त्यस्तो बनाउनु मिल्दैन नि, होइन? उसले अहिले गरेको राम्रो काम के छ त्यसबाट पनि उसको क्यारेक्टर हुनुपर्छ। ज्ञानेन्द्र भाइले चाहिँ सानोमा चाहिँ नि बच्चा हुँदाखेरि छेर्नु भएको थियो भनेर ज्ञानेन्द्र छेरुवा हो भन्न मिल्दैन, नछेरेको कोही मान्छे हुन्न। तर ज्ञानेन्द्रको पहिचान के हो भने उसले अहिले के गरिरहेको छ, देशको लागि किन बोलेको छ, होइन? देशको आत्मसम्मान, युवाको आत्मसम्मान जोगाउँछु भनेर हिँडेको छ। त्यो कुरा ठ्याक्कै जर्ज बुसले भनेको कुरासँग मिल्यो कि मान्छेलाई आत्मसम्मान दियो। अनि अमेरिकाको सुरक्षासँग जोडिएर आएको छ यो भन्छ नि बेला बखतमा, हो, सुरक्षासँग नजोडिएको त केही पनि हुन्न। जसले जे गर्छ सबै आफू सुरक्षित हुन चाहन्छ। तर अमेरिकाले आफ्नो सुरक्षा कहाँ देख्छ त भन्दाखेरि ह्युमन डिग्निटी भएका मान्छेसँग अमेरिकाले सुरक्षित महसुस गर्छ। जुन देशमा इकोनोमिक फ्रिडम छ, जुन देशमा लोकतान्त्रिक तरिकाले मान्छेहरू निर्वाचित भएर आएको सरकार छ, जहाँ चाहिँ अधिनायकवादी छैनन्, अनि जहाँका जनताहरूमा चाहिँ नि लगानी गरिएको छ र जनता साक्षर छन्, कुरा बुझ्छन्, ऱ्यासनल लजिकल कुरा गर्छन्, त्यो देशका मान्छेसँग अमेरिकाले सुरक्षित महसुस गर्छ। त्यही भएर अमेरिकाले एमसिसी दिने कुरामा शर्त राखेको थियो, जुनसुकै देशलाई दिन्न। कुन देशलाई दिन्छ भने जसले पहिलो कुरा के भन्छ भने जस्टिस भन्छ, गभर्न विथ जस्टिस भन्ने क्राइटेरिया पुरा गरेर नेपालले पाएको। कैयौँ देशहरूले त्यो पुरा नगरेर पाएका छैनन्। कतिपय एक दुईवटा पाएको देशले पनि त्यो पछि चाहिँ सैनिक कु आदि भएपछि अमेरिकाले आफै हात झिकेको छ, होइन? सैनिक कु गरेर तानाशाही आयो नेपालमा भने पनि अहिले नेपालको अहिले पनि पोलिटिकल भलटिलिटी छ त्यहाँ, होइन। त्यो अवस्थामा नेपालमा सैनिक कु भयो भने चाहिँ सिधै एमसिसीले टाटा बाई बाई भन्छ अमेरिकाले। किन भन्दाखेरि त्यस्तो कुरालाई अमेरिकाले प्रश्रय दिँदैन। त्यसकारण यो ह्युमन डिग्निटी देखाउनको लागि के गर्नुपर्छ भन्दाखेरि अनलक there potential भन्छ क्या। नेपाललाई तपाईँको 2012मा एप्लाई गरिसकेपछि पहिला थ्रेसहोल्ड भन्ने प्रोग्राम दियो, अनि त्यो बिचमा उसले के भन्यो भने कन्स्ट्रेन्ट एनालिसिस गर्नुहोस् भनेको थियो। यो लामो प्रक्रिया छ, यो हिजो मात्रै आएको कुरा होइन। कन्स्ट्रेन्ट एनालिसिस भनेको के हो भने नेपाललाई विकास हुनबाट केले रोकिरहेको छ, तपाईँहरू चिन्तन मनन गर्नुहोस् वर्षौँ लगाएर र एउटा अन्तिम निष्कर्षमा पुग्नुहोस्, कहाँ छ त तपाईँको विकासको सम्भावना कहाँ छ, त्यो खोल्नको लागि जे जति रकम लगाउनु पर्ला, जे जति हाम्रो बुद्धि विवेकले भ्याउला हामी मद्दत गर्छौँ, होइन। तर नेपालको विकासको पोटेन्सियललाई खोल्नको लागि केले रोकेको छ तपाईँहरू निर्धारण गर्नुहोस् भनेर नेपालीहरूलाई अध्ययन गर्न दियो। त्यसपछि वर्षौँ लगाएर नेपालीले नै खोजेको कुरा के हो भने हाम्रो सबैभन्दा ठुलो सम्भावना चाहिँ नि जलविद्युतमा छ। जलविद्युतमा पनि मान्छे धेरै लगानी गर्न चाहन्छन्, तर ट्रान्समिसन लाइनमा कसैले लगानी गर्न चाहन सक्दैन पनि, धेरै ठुलो रकम लाग्छ, हामीसँग छैन। नेपालसँग त्यसको न अनुभव छ, न रकम छ, न प्राविधिक भनौँ न त्यो खालको नगरेको भए जस्तो जति जानेको भएन, नेपालमा जान्ने मान्छे छैन भनेको होइन। अनुभव नहुँदाखेरि के हुन्छ भने नगरेको काम के हो के हो हुन्छ क्या। अनि सडकको कुरा गरे, अनि त्यो बिजुली र सडक भयो भने पानीको कुरा पनि थियो, त्यो चाहिँ अहिले सबै कुरा एकचोटि नमाग्नुहोस् भनेर एमसिसीले त्यही दुइटा दिएको छ। कैयौँ देशहरूमा तेस्रो चौथो कुरो पनि मागिरहेछन्। जस्तो इन्डोनेसियाले पहिलो चरण भ्याएपछि ल हजुर एकदम राम्रो भयो, अब हामीलाई दोस्रो दिनुहोस् भनेर इन्डोनेसियाले दोस्रो पाइसक्यो, होइन। श्रीलङ्काको कुरा गर्नुभयो भाइले, श्रीलङ्कामा के भयो भन्दाखेरि अस्ति भर्खर सरकार परिवर्तन भयो नि, त्यहाँ इलेक्सन भयो, होइन। श्रीलङ्कामा पनि यस्तै हल्ला गर्ने मान्छेहरू थिए। त्यो हल्ला गर्ने मान्छेहरूले के भनिरहेको थियो भने यो सरकारले एमसिसी ल्याइरहेछ, विरोध गर्नुपर्छ भने हल्ला गर्दा गर्दै हुँदै चुनाव पनि जितिहाल्यो। हुन त नेपालमा भाइले 1 करोडको चाहिँ ल्याउनु भयो भन्थ्यो नि, भन्दा छ नि त। हो त्यस्तै श्रीलङ्कामा पनि त्यो हुलले चाहिँ चुनाव जित्यो। अनि अहिले आएर के भनिरहेछ भने उनीहरूले पनि त्यो एमसिसी लिन्छन्, हेर्दै गर्नु होला, उत्तम गौलीले भनेको थिए भनेर उनीहरूले लिन्छन्। तर अहिले चाहिँ नि यस्तो सुनपानी हालेर चोख्याउने जस्तो नाटक गर्दैछ।
हजुर।
तर सुन्नुहोस् है, पक्नुहोस् यस्तो मलाई पर्दैन। तर कुरो के हो भन्दा श्रीलङ्कालाई समय छ नेगोसिएट गर्ने। हामीले 17मा सही गरेको हो, श्रीलङ्काले 19मा सही गरेको हो। हेर्नुहोस् है, हाम्रो चाहिँ नि त्यो छलफल गर्ने, सच्याउने, नेगोसिएसन गर्ने कामहरू सकिएको छ। अब हामी कार्यान्वयन गर्ने चरणमा थियौँ। श्रीलङ्का चाहिँ नि अझै नेगोसिएसनको चरणमा चाहिँ नि भ्याइएको छैन, कार्यक्रममा जानको लागि उनीहरूलाई आपत्ति केही छैन, त्यस कारण they are safe. हाम्रोमा केही भयो भन्दाखेरि हामीले चाहिँ नि अब अहिले यति बेला आएर लास्ट मिनटमा अडान लिँदाखेरि यो चाहिँ नि नेपाल वास्तवमा अलि अप्रजातान्त्रिक दिशातिर जान खोजेको हो कि अथवा चाहिँ नि त्यत्तिकै एन्टी अमेरिकन भएर आइराखेको हो कि के हो भन्ने खालको अमेरिकालाई पनि अहिले उनीहरूको आफ्नो टाइम लाइन घर्किसकेको भनेको छ। हामीले यो संशोधन गर्छौँ गर्दैनौँ भन्दा पनि टाइम लाइन घर्किन्छ भनेको छ। अनि म ज्ञानेन्द्र भाइलाई एउटा अनुरोध गर्छु, मिल्छ भने तपाईँले दफा 6.8मा भन्नुभएको छ नि आक्रमण गर्छ भन्ने,
बुँदागत रूपमा उहाँले भनेकै हिसाबले
एकछिन म एकछिन
म उहाँलाई दफा 6.8 पढेर सुनाउन अनुरोध गर्छु, मसँग यहाँ छ दफा 6.8को
म मजाले मजाले हजुरलाई म पहिला यसको जवाब एकैछिन दाजु है, यो मसँग पनि छ दाजु, प्रष्टै छ।
लास्ट सेन्टेन्स पढ्नुहोस् त।
यहाँ कति लाइनको छ भने 1 2 3 4 7 8 9 10 11 लाइनको छ है।
आक्रमण भन्ने कहाँ छ? लास्टको लाइन मात्रै पढ्नुहोस्।
नै नै नै, म तपाईँ सबै पढ्छु, यहाँ सुन्नु न, म तपाईँको जवाब पनि दिन्छु दाजु।
पढ्नु, पढ्नु।
यसो गरौँ न, हजुरको पहिला मैले तपाईँले उठाउनु भएका क्वेसनको म जवाब दिन्छु, त्यसपछि यो पढ्छु, हुन्छ?
मैले क्वेसन सोधेको छैन, मैले तपाईँलाई अनुरोध गरेको छु दफा 6.8 पढ्नुहोस्।
ल ल ल, यहाँ सुन्नुहोस्। एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। पहिला एनजिओ आइएनजिओ केही पनि होइन, सरकारी निगम।
हो हो, त्यसमा के समस्या छैन नि, होइन?
प्रस्तुत सम्झौता अन्तर एकछिन एकछिन मलाई एकछिन बोल्न दिनुहोस् न दाइ।
कहाँनिर प्रब्लम छ त्यहाँ भन्नुहोस् है।
प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति,
हो, तपाईँले यहीँ गलत पढिरहनु भएको छ क्या, यो आक्रमण होइन, फेरि पढ्नुहोस्।
आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी,
आक्रमण होइन है, सचिनु जरुरी छ। हेर्नुहोस्, सानो कुराले ठुलो आगो लगाउँछ भाइ, हेर्नुहोस्।
आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति,
अकर्मण्यता भनेको के हो म तपाईँलाई एक्सप्लेन गर्छु, पर्खिनुहोस् न, तपाईँ त्यहीँबाट मिस्टेक हुनुभयो, त्यही चिप्लिनु भयो। सुन्नुहोस्,
एकछिन सुन्नु न, मलाई यो पढ्न त दिनुहोस्, पहिला
पढ्नु। तपाईँले धेरैचोटि पढेको छ, सबै नेपाली जनताले पनि सुनेको छ, हामीले पनि सुनेको छ।
पहिला पढ्न दिनुहोस् न। आक्रमणबाट उत्पन्न हुने एक यसो गरौँ न, यसो गर्नुहोस् न, तपाईँ पढेर मलाई सुनाउनुहोस् न त।
तपाईँले रङ पढ्नु भएको छ, गलत बुझ्नु भएको छ। ल म भनिदिन्छु है त, ल सुन्नुहोस्।
पुरै पढेर सुनाउनुहोस् न।
सम्झौता अन्तर्गत, ओके
होइन, पुरै पढ्नुहोस् न, पुरै पढ्नुहोस्, मलाई डिटेल पढाउनुहोस्।
ठिक छ। होइन, पहिलो त तपाईँ समस्या छैन भन्नुभयो नि त, निगम हो भन्ने कुरामा केही समस्या छैन, पहिलो लाइन होइन।
होइन, सरकारी निगम हो, नेपाल एउटा स्वतन्त्र मुलुक हो।
हो, सरकारी निगम हो, यसमा हामीलाई केही आपत्ति छ?
आपत्ति छ, स्वतन्त्र मुलुक हो सर नेपाल।
भनेपछि अमेरिकाको एमसिसी सरकारी निगम भएका कारणले हामीले एक्सेप्ट नगर्ने भने हो।
होइन होइन, एउटा यो पनि हो भन्ने हो। अर्को यहाँ कुरा मलाई पढ्न दिनुहोस्, तपाईँले पढ्नु भन्नुभएको थियो सर, म त्यही भएर पढ्दैछु। एकछिन मलाई बिचमा नटोक्नु होला, किनकि मैले पढ्न सकिनँ तपाईँले बिचमा बोलेपछि।
ल पढ।
प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्छ। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मबाट उत्पन्न हुने पनि हानि, नोक्सानी
तपाईँको आवाज बुझिएन
कुनै वा सम्पूर्ण दाबीहरू छ। सरकारले उल्लेखित कुनै निकायका विरुद्ध
ज्ञानेन्द्रजी, तपाईँको आवाज बुझिएन,
वा व्यक्तिका कुनै प्रकारको कानुनी अवलम्बन नगर्ने कुरामा सहमत
फ्रोजन भयो जस्तो समस्या।
ल उहाँको आवाज बुझिएन भने म भनिदिन्छु, यही बुदाको कुरा न हो आखिर 6.8 को।
छ। प्रस्तुत अन्तर्गत
शैलेन्द्रजीले पढिदिन सक्नुहुन्छ नि, बहिनीलाई सोध्नुहोस् त,
तथा संयुक्त राज्य सरकार
प्राध्यापकज्यूले पढिदिनुहोस् त, त्यही बुदामा कुरा गरौँ न त।
उहाँको त्यहाँ केही समस्या भइरहेको, यहाँले पढ्दैन
नेपालका अदालतका न्यायाधीशहरू
म पढाउँ?
हजुर,
त्यहाँको कुरा केही बुझेकै छैन। इन the mean time उहाँ पनि सायद ब्याक आउनु होला, त्यो नेट पनि।
ल ल ठिक छ, बहिनीको अनुमतिले मैले पढेँ है त,
हजुर, अघि ज्ञानेन्द्रजीको आवाज हामीले केही पनि सुनेको थिएनौँ।
सुनेनौँ।
सुनेन तर ठिक छ। उहाँले यो 6.8 पढ्नुभएको यहाँ छ, म यो पढेर सुनाउँछु है त। ओके, आफ्नो आफ्नो पढाइको बुझाइ पनि हुन्छ। अब के हुन्छ भने नेपालीमै पढेको छु, मसँग अङ्ग्रेजी भर्सन पनि छ है, मसँग दुइटै छ। म विगत 3 महिनादेखि यसमा चाहिँ गहन अध्ययन गरेको छु। अब कुरो के हो भन्दाखेरि कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न कुनै पनि हानि दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन भनेको छ है। अब यो कुरो के हो भन्दाखेरि क्रियाकलाप वा अकर्मण्यता भनेको के हो भने इङ्ग्लिसमा के लेखाएको छ भने एक्टिभिटी ओर इनएक्सन भनेको छ। अकर्मण्यता भनेको गर्नुपर्ने काम गरेन भन्ने कुरा हो, क्रियाकलाप भनेको गरेको काम हो। त्यसो कारण गरेको काम वा नगरेको काम भनेको हो। ज्ञानेन्द्र भाइले त्यो आक्रमण भन्नुभएको छ, त्यो होइन। आक्रमण भन्दाखेरि नेपालको मान्छेले गलत बुझ्छन्, किन नेपालमा त्यसरी आगो लाग्यो भन्दाखेरि केही केही शब्दहरू चिप्लिएका छन् के, नराम्रो तरिकाले चिप्लिएका छन्।
भनेपछि जस्तो यहाँलाई बुझिने भाषामा जस्तो ज्ञानेन्द्रजीले भन्नुभएको छ, एउटा यहाँको अमेरिकन गएर नेपाली चेली छोरी चेलीलाई चाहिँ रेप गरिदियो, त्यतिखेर
हो, त्यसमा नेपालको कानुन लागू हुन्छ?
उनीहरूलाई सजाय हुँदैन भन्नुभएको।
हुन्छ, नेपालको कानुन लागू हुन्छ, सजाय हुन्छ कसैले रेप गर्यो भने।
हजुर,
तर त्यहाँ कसरी भनिएको छ भने कुनै पनि अमेरिकनले जे पनि गरे पनि छुट हुन्छ भनेको छ क्या, त्यो होइन। यहाँ के लेखेको छ भन्दाखेरि प्रस्तुत सम्झौता अन्तर्गत यो सम्झौताले लेखेको काम गर्दाखेरि यो काम गरेको वा नगरेको बापत केही बिग्रियो भत्कियो भनेर भोलि पर्सि पनि सधैँ तपाईँहरूले दाबी नगर्नु होला, हामीले त खालि पैसा दिने हो, काम गर्ने तपाईँकै गभर्मेन्टले हो भनेको छ। फेरि एमसिसी र अमेरिका र एमसिए भन्ने छुट्याउनु पर्यो। एमसिए भनेको नेपालको निगम हो, एमसिसी भनेको अमेरिकाको निगम हो। अमेरिकाको निगमले नेपालको निगमलाई पैसा दिने हो काम गर्ने, होइन? नेपालको निगम छ, नेपालकै सरकारको अन्तर्गतमा छ, त्यहाँ चाहिँ समिति गठन भएको छ, एक दुईजना मान्छे अमेरिकन होलान्। अब उनीहरूले खालि के गर्ने हो भन्दा त्यहाँ फेसिलिटेट गर्ने हो, यताबाट पैसा दिने हो। अब हामीले पैसा दियौँ, तपाईँले काम गर्नुभयो, तर भोलि केही काम बिग्रियो भने यताउता भने पछिसम्म तपाईँले अमेरिकालाई जिम्मेवारी लगाइराख्न पाउनुहुन्न, त्यसको जवाबदेही हामी लिन्नौँ है भनेको छ। अनि त्यसमा छलफल भएर सम्झौता भएको हो, यो त्यत्तिकै आकाशबाट खसेको होइन, 50औं पटक यसमा कुरा भएको छ।
यसो गरौँ न, मलाई अर्को बुँदा पनि तपाईँले बताइदिनु पर्यो।
एउटा मुद्दा टुङ्ग्याउँ न, एउटा मुद्दा
एक मिनट, एक मिनट, एक मिनट दाजु, मलाई अर्को बुँदा पनि बताइदिनुहोस्।
ल भन्नुहोस्।
धारा 7 को दफा 7 को क को प्रस्तुत सम्झौता लागू भएपछि नै यो पनि बुझाउनुहोस् न।
होइन 6.8 टुङ्ग्याउनु पहिला, पहिला 6.8 टुङ्ग्याउनु, 6.8 6.8 तपाईँले
पहिला यो पनि बताइदिनु होला हजुरले।
6.8 सच्याउँ, त्यसपछि अरू धारामा जाउँला, एक एक गरेर जाउँ है।
ल भन्नुहोस्।
ल, तपाईँले चाहिँ संविधानको र सबभन्दा सार्वभौम सत्ताको कुरा ल्याएर युवाहरूलाई चाहिँ तपाईँले भन्नुभएको छ, तपाईँको कुरा सुनेका छन्, म पनि सुन्थेँ। मैले भने नि, मैले नजानेको कुरा ज्ञानेन्द्र शाहीको मैले पनि पत्याउँछु, किन भन्दाखेरि मेरो कर्णालीको युवा नेता हो, मलाई उसको आँखामा चाहिँ विश्वास लाग्छ हेर्दाखेरि, होइन? उसले जब कराएर बोल्छ म पनि पछाडि लाग्छु, तर मलाई जे कुरा थाहा छ यो भाइले गलत बुझ्यो भने त्यहाँ त मैले सघाउनु पऱ्यो नि दाइ भएर।
तर मैले गलत बुझेँ जस्तो लाग्दैन त यसमा, किनभने
यस, लाग्दैन। लाग्यो भए त तपाईँ जानुहुन्थेन। तपाईँले थुप्रै राम्रा कुराहरू उठाइराख्नु भएको छ नेपालमा।
होइन होइन होइन,
तपाईँले सञ्चार मन्त्रीलाई प्रश्न सोद्धाखेरि मैले गुड जब ब्रदर भनेको थिएँ, मैले पनि ताली बजाएको थिएँ।
हुन्छ,
तपाईँमा त्यो क्षमता छ। बरु म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ एकचोटि अमेरिका आउनुहोस्, भिजिट गरेर जानुहोस्, बुझेर जानुहोस् के हो भन्ने कुरा।
यसो गरौँ न, मलाई यसमा छलफल गर्नुहोस्, त्यसपछि छलफल नै नै होइन होइन, तपाईँले यसो गर्नु न, मैले यो तपाईँले नै नै दाजु तपाईँले उठाएका कुराको म जवाब दिनेछु।
तपाईँले अनुमानको भरमा, अरूको भरमा लङ्का जलाउनु भयो, एउटा चाहिँ त्यस्तो खालको निराशाको भावना तपाईँले कोट्याउनु भयो, त्यो नेपाली कुरा छ, म तपाईँलाई धन्यवाद।
मलाई त्यो 8 नम्बर 6 6.8 को बुँदाको बारेमा ब्रिफिङ गर्छु भन्नुभएको थियो। त्यहाँभन्दा अगाडि तपाईँले अघि बोलेका कुराहरू मलाई सबै छ। पहिलो कुरा तपाईँले नै नै एकछिन नै दाजु, मलाई एकछिन अब बोल्न दिनु, म अलिकति बोलेँ किनभने दोहोरो विवाद नै नै एकछिन मलाई दोहोरो विवाद भन्दा पनि म तपाईँ यो प्रश्नको उत्तर दिन्छु।
6.8 सकिएको छैन। 6.8 पुरै पढ्नु।
पहिलो कुरा तपाईँले अघि अमेरिकाको छवि एकछिन एकछिन अमेरिका एकछिन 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 ए सुन्नुहोस् त, मैले पढाएर सुनाइसकेँ तपाईँलाई, होइन मैले पढिसकेँ तपाईँको, डबल पढिसकेँ, तपाईँलाई पढेरै सुनाएको।
मैले प्रश्न सोधेकै छैन, मैले केही पनि प्रश्न सोधेको छैन, मैले तपाईँलाई स्टेटमेन्ट दिएको छु र 6.8 पढेर सुनाउन अनुरोध गरेको छु। थिएन, म तपाईँलाई यो 6.8को अरू कुरा पनि पढ्छु। तपाईँको गलत बुझाइ कहाँ छ म भन्दैछु नि त। 6.8मा तपाईँको तिनवटा गलत बुझाइ छ। एउटा गलत बुझाइ त तपाईँले सबै गलत अकर्मण्यताले।
ल ठिक छ, ठिक ठिक छ, ठिक छ, एउटा कुरा गरौँ न। ल ठिक छ, मैले तपाईँको के भने एकछिन दाइ, एकैछिन मलाई बोल्न दिनुहोस् त।
अब दोस्रो कुरा के गलत भन्नुभएको छ, तेस्रो कुरा के गलत भन्नुभएको छ मैले भन्नु।
हजुरले 6.8 को ल ठिक छ, मेरो बुझाइ गलत भयो अरे, ल ठिक छ।
ल भन्नु। यस, 100% गलत छ।
त्यसो भने मलाई तपाईँको यो सम्झौता र अमेरिकाको सम्झौता, एमसिसीको सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा अमेरिकन त्यो सम्झौता चाहिँ तपाईँको लागू हुनेछ भने यो चाहिँ कस्तो लाग्छ? हजुरलाई मजा लाग्छ?
ल अब कस्तो लाग्छ म भन्छु है त।
भन्नुहोस् न।
सम्झौताको हकमा नेपालको स्थानीय कानुनबाजीमा यो सम्झौताको हकमा यही कुरालाई लाग्ने भन्नुको अर्थ के हो भने स्थानीय कानुनले यसलाई असर नगर्ने भनेको। तर
स्थानीय कानुन कहाँनिर लेखेको छ मलाई त्यो देखाइदिनुहोस् न।
पढ्नुहोस्, म भन्छु तपाईँलाई कहाँ लेखेको छ, तपाईँ पढ्नुहोस् कहाँ लेखेको छ।
ल म पनि यहाँ छ, ल भन्नु, तपाईँ पढ्नुहोस् न, हजुर पढ्नुहोस् न, म यहाँ तपाईँको मजाले 6.8मा होइन, म अन्तै गएको तपाईँको ल उसमा पढ्नुहोस्।
तपाईँ 6.8मै गर्नु कि अन्तै जानुभयो ल भन्नु। 6.8 टुङ्ग्याउँ न, 6.8 टुङ्ग्याउँ न, तपाईँले आएको यसैबाट हो।
होइन पहिला यो टुङ्ग्याउनुहोस् न। ल भने त मैले 6.8 तपाईँको ल ठिक छ, तपाईँको नजरमा त्यो ठिक छ अरे, ल मैले भने धारा 7 को दफा 7 पढ्नुहोस्।
ओके, 707 मा लगा। 6.8मा तर तिनवटा गल्तीमा तपाईँले मलाई दुईवटा देखाउन दिनु भएन।
ल ल होइन, छैन छैन छैन, किनभने नेपाल सार्वभौम सत्ता देश हो, या अमेरिकनहरूले जे पाए त्यही गर्न पाउँदैनन् यो, किनभने उनीहरूले आर्जेको मुलुक होइन।
ओके, अब 7 7मा जाउँ, ल 7, ल पढ्नु। 7को 7 कसले भन्यो अमेरिकाले नेपाल हामीले आएको भनेको छ?
तपाईँ पढ्नुहोस् न, किनभने यो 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 सम्झौतामा एकछिन एकछिन दाजु तपाईँलाई म अर्को कुरा भन्छु, अमेरिकाको एकछिन तपाईँ एकैछिन मलाई बोल्न दिनु न कृपया।
हो, यस्तो कुरा त नगर्नु। अब भने कुरा भन्यो भनेर भड्काउने मान्छे हो है। अमेरिकाले कुनै पनि देशको सार्वभौमसत्ता माथि चाहिँ दाबी अरू दाबी गर्नेहरूलाई जोगाइदिएको छ। सद्दाम हुसेनले
हजुरले यसो एकैछिन एकछिन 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 तपाईँलाई एकछिन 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 पक्नुहोस् न।
कुवेतमाथि धावा बोल्दाखेरि अमेरिकाले बचाइदिएको, अहिले युक्रेनमाथि चाहिँ धावा बोल्दाखेरि अमेरिकाले पख पख भनिरहेको छ।
होइन होइन, यो अमेरिकाको गुणगान गाउन अलिकति छोडिदिनु पर्यो दाजुले।
नेपाल अमेरिका नभएको भए अमेरिका छ भनेर डराउँछन् ठुला देशहरू, अरू देशको सार्वभौमसत्तामा चाहिँ धावा बोल्नु हुन्न भन्ने अमेरिकाको मान्यता हो।
पहिला कुरो मलाई एकैछिन पक्नुहोस् त, ए एकछिन पक्नुहोस् न, मैले एकछिन भने एकछिन एकछिन पक्नुहोस् पक्नुहोस् न।
आफ्नो आफ्नो घरमा गरेर खाऊ भन्ने मान्यता हो अमेरिकाको।
अमेरिकाको छविको कुरा गर्नुभयो अघि तपाईँले, अमेरिकाको छवि यदि पहिलाको जस्तो छैन अहिले भन्ने हो भने पछाडि तपाईँको अहिले इराकमा कुन छवि देखाएको छ, भर्खरै सिरियामा कुन छवि देखाएको छ?
कसरी
एउटा कुरा तपाईँले
अमेरिकाको छविको कुरा गर्नुभयो उहाँले, मुद्दा र बुदाहरूको कुरा गर्नुभयो, उहाँको बुझाइ गलत छ।
सुन्नुहोस्, ल भन्नु, तपाईँले पहिला 70 सालमा अमेरिका
अर्को अमेरिकाले त्यो 60 अर्ब रुपियाँ दिने बित्तिकै नेपाल कायापलट हुन्छ भन्ने सोच यदि राख्नुहुन्छ भने अहिलेसम्म नेपाल तपाईँलाई एनजिओ कुरा, अर्को नेपालमा रकम छैन भन्नुहुन्छ, नेपालमा पैसा छैन दाजु।
कसैले पनि भनेको छैन, तपाईँले भन्नुभयो अहिले भर्खर। कसले भन्यो नेपालमा रकम छैन? कसले भन्यो?
ल अघि भन्नुभयो तपाईँ रकम छैन, हामीसँग एक्सपिरियन्स छैन, त्यो भएर हामीले गर्न सक्दैनौँ, अमेरिकाको डोनेसन स्वीकार गर्नुपर्छ भन्नुभयो होइन।
कसले भन्यो? मैले भने हो नेपालमा ठुलो आयोजना चाहिँ सम्पन्न गरेको छैन नि त।
अर्को सडकको कुरा छैन भन्नुभयो।
मेलम्ची तपाईँले मेलम्ची पुरा भयो।
अर्को श्रीलङ्काको अहिलेको जननिर्वाचित सरकारले तपाईँलाई ठाडो च्यालेन्ज गर्नुभयो। महिन्द्रा राजापाक्से त्यो व्यक्ति हुन् जुन व्यक्तिले तपाईँको श्रीलङ्कालाई शान्तिपूर्ण गरे हुन्, बुझ्नुभयो बुझ्नुभयो।
ठाडो च्यालेन्ज मैले गरेँ, तपाईँलाई दावा साथ भन्छु, हेर्नु भोलि एमसिसी लिन्छ।
यो तपाईँले हचुवाका तालमा भन्नु अलि नसुहाउला कि दाजु, किनभने
तपाईँले देखाउने हो, तर उनीहरूले चाहिँ पोलिटिक्स खेले आउनु हामीलाई मतलब।
जनताबाट निर्वाचित भएको श्रीलङ्काको सरकार हो त्यो सरकार, त्यो पनि महिन्द्रा राजापाक्से जसले तपाईँको आतंककारी गतिविधिलाई श्रीलङ्काको लिट्टे ग्रुपबाट टोटली आउट अफ गरेर श्रीलङ्कालाई शान्तिपूर्ण रूपमा अगाडि बढाउने प्रधानमन्त्री, पहिलाको राष्ट्रपति, अहिले प्रधानमन्त्री श्रीलङ्का।
या गलत हुन्छ नि त कहिलेकाहीँ। हेर्नु, सरकारले पनि गलत बुझ्न सक्छ, समाजले पनि गलत बुझ्न सक्छ।
अब यहाँ सुन्नु, अब यो त मेरो गोरुको 12 टक्का भयो नि दाजु, सरकारले पनि गलत बुझ्न सक्छ, संसारका सारा नागरिक गलत हुन्, अमेरिका मात्र सही हो भने यो चाहिँ होइन।
छ भनेको छु मैले, त्यो भने बात म पनि गलत हुन सक्छु, म पनि गलत।
नेपालमा तपाईँले केही छैन भन्ने कुरा गर्नुभयो, नेपालमा सबै चिज छ दाजु। नेपालको स्थितिको कुरा गर्नुभयो, नेपालमा धेरै कुरा छ। यो यस्तो गर्नु पर्यो, मैले अस्ति नै भनेको थिएँ, यो भरममा नपारिदिनु होला दाजु, नबुझेका कुराहरू हामीले नबुझ्या पनि हुन सक्छौँ, त्यो म स्वीकार गर्न तयार छु, बुझ्नुभयो बुझ्नुभयो होइन?
यस, छलफल गरौँ न, मलाई बुझाउनु, म तपाईँ जस्तो आन्दोलनको पछाडि म
तपाईँलाई राम्रोसँग बुझाइदिन्छु दाजु, टेन्सन नमान्नुहोस्, किनकि मैले त पढ्दै नपढेर नबोले मान्छे होइन त्यो तपाईँ यसमा किनकि म नेकपाको नेता होइन दाइ, जे पाए त्यही बोल्नलाई।
अहिले तपाईँ चाहिँ म्युट छ कि के छ, तपाईँले सुनिरहेको
धारा 7 को उपदफा क को प्रस्तुत सम्झौता लागू भएपछि नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने। नेपाल सार्वभौम सत्ता देश नागरिक हो, नेपालको संविधान ठुलो छ, यहाँको कानुन ठुलो छ। अमेरिकाको 60 अर्बका लागि देशको कानुन मिच्न पाइँदैन। त्यो मिच्न सक्ने मान्छे र त्यसको वकालत गर्ने मान्छेलाई म के भन्न चाहन्छु भने इस्ट इन्डिया कम्पनी कि त बेलायतमा आउनु पनि ठिक थियो भन्नुपर्छ।
यही विषयमा, यो विषयमा सचिव बहिनीको आवाज सुनिएन। तपाईँको अनुमति छ भने म यो दुईटा कुराको अनुमति लिन्छु है। एउटा इस्ट इन्डिया कम्पनीको कुरा र सार्वभौम सत्ताको कुरा हुन्छ।
अर्को धारा 5 को क को अमेरिकन सरकारले चाहेको बेला सम्झौता, तपाईँले कन्ट्याक्ट एक्ट त पढ्नु भएको छ दाजु, हामीले इन्टरनेसनल कन्ट्याक्ट एक्ट पनि पढेका छौँ।
अनि तपाईँले मात्रै भनेको
कन्ट्याक्ट एक्टमा भनेको दाइ म्युचुअल कन्सर्न हुन्छ, कुनै पनि अनसाइड हुँदैन, म्युचुअल कन्सर्न हुन्छ।
सुन्नु सुन्नु बस्नुहोस्, तपाईँ सार्वभौम सत्तामा किन जानुभयो? तपाईँलाई भनौँ,
कन्ट्याक्ट एक्टमा के हुन्छ दाइ? म्युचुअल कन्सर्न हुन्छ।
यस म्युचुअल भनेको बाइन्डिङ हुन्छ कि नै?
यहाँ के छ अनि
छ भनेको कुरालाई कसरी राष्ट्रघाती छैन यहाँले भनिदिनु। ज्ञानेन्द्रजीले बौद्धिक सम्पत्तिको कुरा उठाउनु भयो, त्यसमा यहाँले
हो त्यो भन्नु न मलाई। अब दाजुले त के अमेरिकाको छवि राम्रो छ, सबै राम्रो छ भन्न थाल्नुभयो क्या, त्यो चाहिँ गलत छ क्या।
सबै राम्रो भनेन मैले, सबै नराम्रो छ, तर यो राम्रो छ
हजुर
दुनियाँ सबै राम्रो छ, नेपालसँग केही पनि छैन, पैसै छैन, नेपाल गरिब हो, सारा हो।
हो त्यस्तो त्यो पैसाको कुरा नगर्नुहोस्।
तपाईँले गरिबी नजरले नहेर्नुहोस् दाइ, नेपाल अमेरिका भन्दा पनि धनी छ।
ल म यो कुरा खण्डन गर्छु है, म कर्णालीको मान्छे हुँ, ओके? कर्णालीको मान्छे भएको हुनाले म तपाईँलाई भन्छु है, नेपालको आदर्शबाट, अब सुन्नुहोस्, नेपालको आदर्शबाट अमेरिकाले सिक्नुपर्ने धेरै कुरा छन्।
भन्नुहोस् न।
त्यही कुरा सिकाएर म यहाँ प्रोफेसर भएर खाएको छु।
छ नि त, किन छैन?
सुन्नुहोस्, मैले एउटा विश्वविद्यालयको महासभाको सभापतित्व गर्छु, मैले मेरा बाले सिकाएको कुरा भन्छु, यहाँ सबैले ताली बजाउँछ। के भन्छु मैले, सुन्नुहोस् है, नेपालको आदर्श हो।
हो नि त।
अमेरिकाबाट सिक्नुपर्ने नेपालमा एक दुईवटा कुरा होला, नेपालबाट सिक्नुपर्ने अमेरिकामा धेरै छन्। हेर्नुहोस्, वसुधैव कुटुम्बकम, विश्वबन्धुत्वको भावना त्यो नेपालबाट आएको। मैले त्यही पढाउँछु। पख्नुहोस् अर्को, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, खाना पुगोस् दिन पुगोस्। सुन्नुहोस् है, सुन्नुहोस्, नेपालको कुरा गर्दैछु। कर्णालीमा के भन्छन् थाहा छ? कर्णालीको भाषामा भन्छन् खाएर र दिएर दाल त लाग्दैन भन्छन्। तपाईँ कर्णालीको मान्छेले यो बुझ्नुहुन्छ। अब सुन्नुहोस्, अब यिनी आदर्शको कुरा चाहिँ नि अमेरिकाबाट सिक्नुपर्छ भनेको होइन मैले, हाम्रै आदर्शहरू हुन्, तर ती युनिभर्सल आदर्शहरू हुन्। जर्ज बुसले के भनेको थिए भने ती युनिभर्सल आदर्शहरूमा टेकेर जाऊँ, मान्छेले मान्छेलाई रिस्पेक्ट दिनु।
खै टेकेको त लाग्दैन मलाई। या सम्झौता अनुसार त काहीँ कतै पनि जज डुब्लीले भने त काहीँ पनि देखिँदैन।
अनि तपाईँले सार्वभौमसत्ताको कुरा गर्दाखेरि तपाईँले सार्वभौमसत्ताको गर्नुभएको
मुखले बोलेर त भएन, सम्झौतामा आउन पर्यो, रिटर्न डकुमेन्टमा आउन पर्यो। रिटर्न डकुमेन्ट मलाई देखाइदिनुहोस् न, नेपालको धर्म संस्कृति परम्परालाई नाश नहुने गरेर यो सम्झौता लागू हुनेछ, ल देखाइदिनुहोस्,
कहाँ लेखेको छ त धर्म संस्कृति नाश गर्ने भने?
ल त्यो देखाइदिनुहोस् न मलाई, यो नाश नहुने गरेर सम्झौता लागू हुनेछ भनेर देखाइदिनुहोस् न।
सुन्नुहोस्, भएको कुरामा जाउँ। अब तपाईँ सम्झौताबाट उडेर अन्तै जानु खोज्यो भने छैन,
होइन होइन, सम्झौताबाट उडेको होइन दाइ, म सम्झौताबाट उड्नुपर्ने कुनै पनि कारण।
म एक एक कुरा कसरी गलत बुझ्नु भएको छ भन्ने मलाई देखाइदिन्छु।
मलाई यसो गर्नुहोस् न, मलाई त्यो बताइदिनुहोस् कि तपाईँको दफा धारा 7 को दफा 7 को क मलाई बखाइदिनुहोस्, ल पढेरै सुनाइदिनुहोस्,
ओके, सातको क पढ्नु,
उहाँले सोध्नु भएको प्रश्न जति पनि राष्ट्रघाती छ भने चाहिँ यहाँले बताइदिनुहोस् कसरी राष्ट्रघाती छैन,
हजुर पढेर बजाइदिनुहोस् न मलाई।
कुनै पनि राष्ट्रघाती छैन,
हो बा,
किनभने ज्ञानेन्द्र साई
गलत बुझाइ हो,
बुझाइ गलत होइन, गलत बुझाइ होइन,
एउटा गलत बुझाइ छ, अर्को केही मान्छेले चाहिँ नि पोलिटिक्स खेल्न खोजे हुन्, तर त्यसले नेपालको मान्छेले पोलिटिक्स खेलेर मलाई केही आपत्ति छैन।
होइन यहाँ गलत बुझाइ छ भने म पढेर सुनाउँछु। ल ल, आन्तरिक प्रस्तुत सम्झौता लागू गर्न अब एकछिन एकछिन एकछिन, सम्झौता धारा 7 को 1 पढ्दैछु दाइ, म धारा 7 को 1 पढ्दैछु, तपाईँ सुनिदिनुहोस्।
मलाई के थाहा छ भने नेपाल र अमेरिकाको सम्बन्धलाई अनावश्यक रूपमा चाहिँ नि क्वेसनमा ल्याउनु चाहिँ मलाई आपत्ति लाग्यो।
धारा 1 को नै नै म तपाईँलाई म आपत्ति होइन, ल धारा 7 को 7 मा पढ्दैछु दाइ, एकैछिन।
नलिनुहोस्, नेपालको विकासै हुन्न भन्ने पनि होइन।
प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पुरा गर्न सरकार समयमै सुरुवात गर्नेछ। प्रस्तुत सम्झौता भए अनुसार प्रस्ताव प्रसम्झौता नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने भन्नेमा दुई पक्षको बुझाइ छ। यो के हो मलाई बताइदिनुहोस् न।
यस, दुई पक्षको बुझाइ हो, त्यसको बुझाइ म भन्नु
ल मेरो बुझाइ कहाँनिर गल्ती भयो भने कि नेपाली नै म जान्दिनँ, म अमेरिकन होइन दाइ, नेपाली हो, इङ्ग्लिस भाषा नजाने पनि अङ्ग्रेजी भाषा नेपाली भाषा राम्रोसँग जान्दछु दाइ,
नेपालीमै मसँग अङ्ग्रेजी पनि यहाँ छ है।
यसलाई प्रश्न जो उहाँले भन्नुभयो त्यसमा
मलाई बताइदिनुहोस् न।
है, भाइले भनेकै कुरा यो दुई पक्षको बुझाइ छ भनेको छ नि त। कुनै पनि सम्झौतामा दुई पक्ष हुन्छ, एक पक्ष सरकार छ, अर्को पक्ष एमसिसी छ। अब दुई पक्ष तिनै हुन्, किनभने सरकारले त्यहाँ काम गर्ने हो, एमसिसीले पैसा दिने हो, त्यही सम्झौता न हो। अब सरकारले गरेको सम्झौता बाइन्डिङ हुन्छ भन्ने कुरासँग सार्वभौम सत्ता किन जोडिएको छ भन्दाखेरि मलाई थाहा छैन, यो गलत हो। एउटा सामान्य सुन्नुहोस्, कसरी गलत हो, उदाहरण दिन्छु है।
तपाईँको बुझाइ गलत हो दाइ यसमा मलाई लाग्छ।
उदाहरण के भने नेपालले एकचोटि क्रिकेट कोचलाई सम्झौता गरेर हायर गरेको थियो एउटा कन्ट्रीबाट, सायद श्रीलङ्का कताको मान्छेलाई।
क्रिकेट सिकाइदिनु पर्यो मान्छेलाई भनेर। अनि उसले नेपालको सरकारसँग सम्झौता गर्यो, उसका सेवा शर्तका सुविधाहरू चाहिँ त्यहाँ लेखिए। त्यो किन लेखियो भन्दाखेरि उसको प्रोटेक्सनको लागि हो। भोलि अर्को सरकारको मान्छे चेन्ज होला, भोलि उसले माइन्ड चेन्ज गर्ला, तपाईँले चाहिँ 4 लाख धेरै भयो म 3 लाख मात्रै दिन्छु भन्ला, अथवा तपाईँलाई बिमाको सुविधा हामी दिन्न भन्देला, तर जति अवधिको लागि जति दिउँला भनेको हो त्यो कुरा चाहिँ नि मा भोलि माइन्ड चेन्ज नगरौँ है भनेर हो नि सम्झौता गर्ने भनेको त त्यही हो। दुई पक्षको बुझाइरहेको छ भन्नुको अर्थ के हो भने दुई पक्ष टेबलमा बसे, कुरा गरे र यो परियोजना पुरा गर्नका लागि अहिले नेपालमा विभिन्न चरणमा कानुनहरू बनिरहेका छन्, फेडरल कानुन, स्टेट कानुन, स्थानीय कानुन। अनि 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 यो एमसिसीको बुझाइ के रहेको छ भने खास गरी धेरै जसो गरिब देशहरूमा, मैले नेपालको कुरा गरेँ होइन है, हेर्नुहोस् गरिब देशमा के हुँदो रहेछ भन्दाखेरि ज्ञानेन्द्र भाइ, ज्ञानेन्द्रजी भन्छु तपाईँलाई, नेपाली युवाहरूको चाहिँ प्रतिनिधित्व गर्नुभएको हुनाले तपाईँलाई मैले फेरि पनि रिस्पेक्टफुल्ली कुरा गरिरहेको छु है। 37वटा प्रोजेक्ट पुरा गरिसक्यो 29 देशमा। त धेरै जसो गरिब देशको एउटा चाहिँ दुर्भाग्य के हुँदो रहेछ भन्दाखेरि भाइ, कानुनलाई वेपनाइज गरेर मान्छेले भाग खोज्ने बाटो बनाउँदा रहेछन् है। कानुनलाई पनि एउटा चाहिँ निष्कलङ्क मान्छेहरूले, जनताबाट निर्वाचित भएका मान्छेहरूले आएर त्यसलाई चाहिँ नि गुड फेथमा कानुन बनाएका कानुन राम्रा हुन्छन्, तर गरिब देशहरूमा दुर्भाग्य के हुँदो रहेछ भन्दाखेरि आफ्ना आफ्ना इन्ट्रेस्टका कानुनहरू बेला बखतमा बनाउने, आफ्नो भाग ठुलो पार्न, आफ्नो मान्छेलाई चाहिँ ठेक्का दिन अथवा त्यस्तै त्यस्ता कारणले गर्दाखेरि कानुनहरू बन्ने, अनि त्यो कानुनहरूले चाहिँ आएर के गर्ने भन्दाखेरि यो कानुन मिलेन, त्यो कानुन मिलेन, मेरो भाग पैसा दिए नत्र यहाँ काम गर्न दिन्न भनेर अडान थाप्ने गरे। मैले नेपालको কথা भने होइन, नेपालको त तपाईँलाई थाहा छ, म तपाईँलाई नै सोध्छु नेपालमा के भइरहेछ भाइ भनेको, तपाईँले जे भन्नुहुन्छ म त्यही बताउँछु। तर एमसिसीले त्यो गर्दाखेरि बुझेर उसले जो आयो कि यो स्थानीय कानुनहरूलाई लगाएर त्यहाँका चाहिँ मान्छे भाग खोज्न, सुन्नुहोस् है, स्थानीय कानुन किन भनेको भन्दा अमेरिकालाई त नेपालको लागि मात्र होइन नि त, जुन देशमा छ त्यही देशको कुरा गरेको होइन, त्यहाँको सार्वभौमता सत्ता हामीले लिने भनेको छैन, लिने भए लगिसक्थ्यो होइन, 37 29 देशको सार्वभौम सत्ता लगेको छैन, नेपालको पनि लान्न
स्थानीय कानुन हजुर बताउनुहोस् त। हजुर सक्दैन, हिम्मत छैन दाइ, किनभने उसँग सेना र ऊ हुँदैमा हिम्मत छ भन्ने छ।
आउँदैन। तपाईँ एउटा राष्ट्रवादी मान्छेले हिम्मत छैन भने पनि मैले देख्दा
क्युबासँग हिम्मत छैन उसको, के नेपालसँग हिम्मत हुन्छ दाइ?
मान्छे त उसको पास विकास गर्ने हो नि त होइन। अस्ति भर्खर
50 वर्ष भयो क्युबालाई नाका लगाएको।
2004देखि 2019सम्ममा जतिवटा काम गर्यो त्यो कहीँ पनि सार्वभौमता सत्तामा चाहिँ खेलबाड भएन। अब नेपालमा आइरहेछ, नेपालले त पहिला नपाएको हो, नेपालले त हामीले त्यो सुशासनको क्राइटेरिया नै पुरा गरेका थिएनौँ। अहिले जनतामाथि लगानी गर्छु भनेर गभर्मेन्टले प्रमिस गरेको छ।
तपाईँलाई सुशासन भयो जस्तो लाग्छ नेपालमा?
समृद्ध नेपाली, सुखी नेपाली भन्ने प्रोग्राम ल्याइएको छ अहिले नेपालमा,
क्राइटेरिया कसरी पारित गर्यो नेपालले सुशासन?
के छ
भ्रष्टाचारमाथि समृद्ध भन्ने प्रोग्राम ल्याइएको छ नेपालमा अहिले किन ल्याइएको छ भन्दा एमसिसीले के भन्छ भने
नै मलाई यही दफाको मलाई बयान गर्नुहोस् दाइ, मलाई यही दफाको बयान गर्नुहोस्। यसलाई डाइभर्सिफिकेसन नजाउँ दाइ, ज्यादा लामो नगरौँ, मलाई यही दफाभित्रको तपाईँ मलाई यति कुरा बताइदिनुहोस्, सम्झौता र राष्ट्रिय कानुन बाजिएमा सम्झौता लागू हुनेछ भन्ने कुरा कसरी तपाईँको नेपालको संविधानलाई मिचेन, कसरी नेपालका ऐन कानुनलाई मिचेन, कसरी नेपालको विधिको शासनमाथि हाबी भएन, यो कुरा बताइदिनुहोस् न दाजु, मलाई अन्त अरू केही चाहिएन।
जसरी त्यो कोचलाई 3 वर्षको लागि हायर गर्दाखेरि सम्झौतामा लेखिएको कुरा सम्झौतामा हुनेछ भन्ने
होइन होइन, यो बुदामा मात्र इक्जाम्पलको कुरा मलाई यो बुदामा बताउनुहोस्, यो बुदाभित्र मलाई इक्जाम्पल नगर्नु, इक्जाम्पल मलाई चाहिएन त, यही बुदाभित्र।
त्यसरी नै एमसिसीको परियोजनाको भरमा मात्रै त्यो कुरा हो, तर यसलाई कसरी गलत प्रचार गरिरहेको छ र तपाईँ किन भड्किनु भयो भन्ने कुरा म भन्दिनँ।
गलत होइन दाइ, ए यहाँ छ, ल पढेर सुन्नुहोस्, म गलत प्रचार होइन,
किन त्यसमा तिनवटा कुरा छ।
मेरो गलत प्रचार बुझाइ होइन दाइ, किनभने मैले यसको बारेमा सुरुमा मैले बोलेकै थिइनँ।
गलत प्रचार हो, मान्नुपर्छ। तपाईँको राजनैतिक भविष्य लामो देख्छु मैले, तपाईँले आजबाट सचिन सुरु गर्नु भएन भने तपाईँ चाँडै ठोक्किनुहुन्छ, सकिनुहुन्छ।
होइन त्यो होला दाइ, तर यो मेरो बुझाइ यहाँ सुन्नु ल, म एकछिन फेरि पढ्छु ल।
नेपालमा तपाईँको चाहिन्छ, तपाईँ एउटा निर्भीक युवा हो, तपाईँ एउटा बुद्धिमान मान्छे भएर अगाडि बढ्नु।
ल मेरो यदि गलत एकछिन दाजु, मलाई एकैछिन पढ्न दिनु, म एकछिन फेरि पढ्छु मेरो दाजु, यदि मेरो गलत बुझाइ हो भने सुधार्नुहोस् त्यहाँनिर।
सम्झौताको कुरालाई प्रस्ताइदिनु उत्तमजी।
प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पुरा गर्न सरकार समयमै सुरुवात गर्नेछ। पहिलो बुँदा नै पढेँ मैले, पछिको बुँदा पढिनँ।
ओके
प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ भनेको नेपालको राष्ट्रिय कानुन भन्दा सम्झौता हाबी देखियो।
हो, अब यसले कसरी नेपालको राष्ट्रिय कानुनलाई सम्मान गर्छ भन्छु म, हेर्नुहोस् है कसरी। तपाईँले भन्नुभएको छ दिन्छ, मैले भनेको छु यही कुराले नेपालको कानुनलाई सम्मान गरेको, सुन्नुहोस् है।
कसरी भन्नु न,
किन भन्दाखेरि संसदबाट पारित गराएपछि त्यो कानुन सरह हुन्छ।
किन यसलाई किन बनाउने?
संसद सुन्नुहोस्, संसद चलाउने भनेको त कानुनको मानेको हो, कानुनलाई नमस्ते गरेको हो।
पहिलो कुरो यसलाई कानुन किन बनाउने?
तपाईँ कानुनभन्दा हामी ठुला छैनौँ, हामी चाहिँ नि सुन्नुहोस्, नेपालमा धेरै देशहरूले नेपालको कानुन विपरीतको काम गराएका छन्, आँखा झिम्काएर गरेका छन्।
होइन, यसलाई कानुन चाहिँ किन बनाउने? मलाई यस्तो लजिक बताइदिनुहोस् न।
छ, त्यो त छ
टेबल मुनिबाट खाएर नेपालको कानुन मिचेका छन्। तर अमेरिका विधिको शासनबाट चलेको देश हुनाले कानुनलाई सम्मान गरेर जाने बाटो खोजेको हो, बुझ्नुभयो?
छ।
नेपालमा यस्तो चाहिँ ठुलो परियोजना सक्सेस हुने खालको कानुन छैन। अब त्यहाँ थोरै यसको चाहिँ टच हुन सक्छ, टच हुँदाखेरि पनि अनुमति बिना पाइँदैन भने अमेरिकाको सिद्धान्त हो, ह्युमन डिग्निटीको सिद्धान्त हो।
ल कहाँनिर छैन नेपालमा परियोजना सक्सेस हुन पर्ने कानुन कहाँनिर छैन? एउटा मात्र नेपालको कानुनको मलाई सेक्सन बताउनुहोस् जुन कानुनले परियोजनालाई अगाडि बढाउन दिएन। नै नै दाइ, मलाई एउटा मात्र कानुन बनाउनुहोस् न, कुनै पनि परियोजनालाई अगाडि बढाउन दिएन, नेपालको कुन कानुन छैन?
भनिरहेको थिएँ, ह्युमन डिग्निटीमा के हुन्छ भने बिना अनुमति छुन पनि पाइन्न, त्यो त रेस्पेक्ट गरेको हो।
कसरी रेस्पेक्ट गरेर दाइ भन्नुहोस् न मलाई। मलाई कहाँनिर नेपालको संविधान भन्दा ठुलो, नेपालको कानुन भन्दा ठुलो एमसिसी को सम्झौता राष्ट्रिय कानुन भने के हो?
कहाँ लेखेको छ? मैले बनाएको कुरा तपाईँहरूले के गर्नुभएको छ भने एक्सट्रिममा लानु भएको छ।
नै नै, राष्ट्रिय कानुन भने मैले गरे होइन, राष्ट्रिय कानुन भने के हो?
केही कुरालाई तपाईँले इमेजिन गर्ने, कथा बनाउने तपाईँको पोइन्ट हो, क्रिएटिभ राम्रो कुरा हो, तर क्रिएटिभिटीलाई कन्स्ट्रक्टिभ वेमा लगाउनु, डिस्ट्रक्टिभ
इमेजिन गरे होइन, होइन होइन, कथा हामीले नै यस्तो होइन हाम्रो होइन। मैले अहिले पनि दाजुलाई मैले आग्रह के गरेँ भने एमसिसी सम्झौता भित्रका केही बुँदाहरू परिमार्जन गरेर गयो भने अझै उत्तम हुन्छ भन्ने हो।
परिमार्जन भएको हो के पचासौँ पटक परिमार्जन भएको हो बाबा।
ल भन्नु न, भने यहाँ अहिले यी बुँदाहरू परिमार्जन गरोस् भन्ने हाम्रो बुझाइ हो, नेपालका तपाईँका प्रत्येक नागरिकको बुझाइ
अहिले कार्यान्वयन जाने किन कराउनु भएको? पहिला टाउन हल गर्दा किन आउनु भएन? 2011देखि अहिलेसम्म छलफलै त भइरहेछ। अब अहिले फेरि काम गर्ने बेला फेरि छलफल भयो हो। त्यही भएर घरिघरि यस्ता चाहिँ अनेक किसिमका चाहिँ मान्छेहरू आउँछन्, अनेक भनेर संसदमा पारित गरौँ भनेर
होइन। भनेपछि यसो गर्नु पर्यो दाजुको बुझाइमा, यदि कसैले 60 अर्ब रुपैयाँ दिन्छ भने नेपालको सार्वभौम सत्ता पनि बेचिदिउँ, नेपालका सबै कुरा बेचिदिउँ, 60 अर्ब आयो भनेपछि खुसम खुसम, यो चाहिँ नगर्नु ल, हो त्यो नै नगर्नुहोस् दाजु।
गलत कुरा, गलत कुरा। जिम्मेवार युवाले मेरो गाउँको कर्णालीको मान्छेले गैर जिम्मेवार नगरोस्।
मैले एउटा कुरो किन भने यहाँ सुन्नु ल, ठिक छ, तपाईँले अघि दफा 6 को 8 मा कुरा बुझाउनु भयो, मैले त्यो कुरा बुझेँ, मैले स्वीकार गरेँ, ओके।
यस, ठिक छ,
तर मलाई यो दफा 7 को 7 को क मा बताइदिनुहोस्, यो मलाई बताउनुहोस् न कसरी तपाईँको ल, कसरी यो दफा तपाईँको नेपालको हितमा छ, यति बताइदिनुहोस् न
भयो, ताली बजाउँ। कुन चाहिँ मुद्दा
मलाई। दफा 7 को 7 को क बताइदिनुहोस्, जो अघि मैले पढाएँ।
कसरी छ भन्दाखेरि, कसरी छ भने त हेर्नु
यहाँ सुन्नुहोस्, यहाँनिर धारा 7 को दफा 7 को क मलाई ल बताइदिनुहोस् है।
धारा 7 को भन्नुहोस् त, दफा
7 को 1 अर्थात् धारा 7 को 1 पुरै पढाएर मलाई।
धारा 7 को 1 आन्तरिक शर्त हैन, प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पुरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ। शर्त पुरा गर्नु त हो, ओके, यति ठिक छ, यति ठिक छ।
ठिक छ, त्यो त राम्रो कुरा हो, त्यसमा मेरो विवादै छैन।
अब प्रस्तुत सम्झौता लागू भए पश्चात हैन, सम्झौता लागू भइसकेपछि प्रस्तुत सम्झौता र नेपालको कानुन बाँझिएमा प्रस्तुत सम्झौतामा सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ हो।
ल भन्नुहोस् न, मलाई भन्नुहोस् अब यो मलाई बताउनुहोस् त
सुन्नुहोस् मेरो कुरा, नेपालको कानुन खारेज हुन्छ, संविधान निष्क्रिय हुन्छ भनिएको छ, गलत कुरा हो। हुन्छ के त भन्दा त्यो सम्झौताको हकमा संसदले पारित गरेर दिएको कुरा लागू हुन्छ।
कसरी, मलाई बताउनुहोस् न। ल हुन्छ।
यसै सम्झौता अनुसार हुने भनेको पनि नेपालकै कानुन हुन्छ नि, त्यो त भोलि त पारित भएपछि त त्यही कानुन लागू हुन्छ, त्यो पनि नेपालकै कानुन हुन्छ।
त नेपालको कानुन किन बनाउन लागेको यसलाई?
तर अन्य हकमा
नेपालको पहिला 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 एउटा कुरा गर्नुहोस्, नेपालको यो कानुन बनाउने अधिकार छ?
बाहिरको कुरा नेपालको कानुन छँदैछन्, त्यहाँ यहाँ मुलुकी ऐन किन लेख्नु पर्यो र अमेरिकाले?
विश्वमा कुन देशमा यसलाई कानुन बनाइएको छ?
हाम्रो कानुन छँदैछ नि।
मन्त्री परिषद नै, यसलाई मन्त्री परिषदले गर्ने निर्णयलाई आज संसदमा किन लगिँदैछ? मलाई यो बताउनुहोस् न पहिले।
ओके,
एमसिसी को सम्झौता भनेको मन्त्री परिषदले गर्ने
संसद संसदमै अनुमोदन गर्नुपर्छ भनेर आइराखेको छ नि त।
म तपाईँलाई भन्छु है त,
जस्तो भोलि
म जवाब दिन्छु है त। संसदमै अनुमोदन गर्नुपर्ने तिनवटा कारण भन्छु है त।
हो, यसको जवाफ दिनुहोस् मलाई। यो इन्टेन्सन एकैछिन सच्ची दिदी, मलाई एकैछिन दाजुलाई मलाई बोल्न दिनुहोस् भन्नुहोस्। म एक मिनट मात्र म बोल्छु, एकै मिनट प्लिज है।
एउटा प्रश्न सोध्छु उहाँलाई, प्रचलन
मैले सुनिराखेको छैन है, मैले सुनेको छैन, एकैछिन मलाई बोल्न दिनुहोस्।
संसदमा अनुमोदन गर्नु पर्यो भन्ने कुराको म जवाब दिन्छु है।
एकैछिन दाइ, मलाई एकैछिन भन्नु त। हजुरले यसको जवाब दिनु भएन, मैले 15 मिनट तपाईँलाई टाइम स्पेन्ड गरेँ, तर तपाईँले त्यो जवाब दिनु भएन।
हो, फेरि पनि दिन्छु, जवाब दिनै आएको छु म।
यहाँ सुन्नुहोस्, यो मन्त्री परिषदले पारित गर्ने कुरा संसदमा किन लाँदैछ भने मन्त्री परिषदका निर्णयहरू भोलि यदि अर्को सरकार आयो भने यी गलत भएका कुराहरूलाई रेक्टिफाई गर्छ, तर कानुन भइदियो भने त्यहाँ 2/3 चाहिन्छ र कानुन भएर छिरेर ऊ नेपालका खानीहरूदेखि लिएर हरेक कुरामा यसले ओभरराइडिङ गर्न खोजे, अरू केही पनि होइन।
तर तपाईँले भनिसक्नु भएको छ, भइसकेको छ, तर सुन्नु होइन होइन, युरेनियमको कुरा ल्याएर एउटा भाइले अस्ति मलाई अमेरिकामा कति युरेनियम छ तपाईँलाई थाहा छ?
60 अर्ब रकम भनेको दाइ ठुलो रकम हो नि। तपाईँलाई अघि भन्नु भने काया पलट हुन्छ, काया पलट भन्नुभयो नि, भन्नु काया पलट हुनु भन्ने कुरा गर्नुभयो।
अमेरिकामा कति छन् कति छैन युरेनियमको खानी, नेपालबाट ल्याउनुपर्छ। हो, यो तपाईँले संसदमा संसदमा है
भनेपछि अमेरिकालाई, अमेरिका त अमेरिका होइन, अमेरिकामा तेलका पनि त खानी होला नि होइन र?
एकदम टु the point जाउँ।
भने इराकबाट तेल किन ल्याउँछ दाइ?
टु the point ए जहाँबाट
लिबियाबाट किन ल्याउँछ? गद्दाफीलाई किन मार्यो?
नेपाल हो, नेपालबाट पनि ल्याउँछ।
सद्दाम हुसेनलाई किन झुन्ड्यायो?
सद्दाम हुसेनको वकालत गर्नुभएको हो भने त मेरो
नै तपाईँले वकालत गर्नुभयो नि दाइ, मैले
तपाईँ सद्दाम हुसेनको पक्षबाट आएको भए म त तपाईँको विरोध गर्दैन, किनभने हो होइन।
तपाईँ किनभने अमेरिकाको छवि भनेको विश्वको सबैभन्दा राम्रो छवि छ नभन्नुहोस् दाइ। 30 लाख भियतनामका मान्छे किन मार्यो?
तपाईँ सद्दाम हुसेनको वकालत गर्न आएको हो, नेपालको जनताको युवाको प्रतिनिधित्व गर्न आएको हो,
10 लाख तपाईँको मान्छे किन? अमेरिकाको छविको कुरा गर्दैछु। विश्वमा अमेरिकाको छवि आज पनि तपाईँको गएर उसले कब्जा गर्ने नीति ल्याएर आफ्नो देशमा गर्ने।
नेपालको जनताको युवाको प्रतिनिधित्व भनेर मैले गलत कुरा।
म आग्रह के गर्न चाहन्छु दाजु, तपाईँले यदि अमेरिकन नागरिक हुनुभएको छ भने नेपालको सार्वभौम सत्तामाथि हक जमाउने अधिकार कसैको पनि छैन, चाहे नेपाली होस् चाहे अमेरिकन होस्।
तपाईँले हेर्नु कुरा गर्नु भएको होइन, हुँदै त्यो मैले तपाईँलाई भनिसकेँ सुरुमै भने कि एमसिसीको सिद्धान्त नै के हो भन्दाखेरि हेर्नुहोस् है, economic freedom, peaceful relationship with other state, सुन्नुहोस्, र रिस्पेक्ट फर ह्युमन डिग्निटी, यो तिनवटा
उत्तमजी अनुमोदन
यो
बुँदामा आधारित भएर एमसिसी आएको हो।
होइन, यो त राम्रो कुरा हो, तपाईँले भनेको कुरा धेरै राम्रो, तर यहाँ सम्झौतामा कहीँ कतै पनि ती बुँदा देखिएन।
2002 सालमा ल्याएपछि 4 सालमा अनि अमेरिकाको कङ्ग्रेसले पारित गरेको। अब मन्त्री परिषदले ल्याएको कङ्ग्रेसले पारित गरेको
अमेरिकाको कङ्ग्रेसले के पारित गर्यो त्यो सवाल हुँदैन दाइ, नेपालमा के हुन्छ त्यो सवाल हुन्छ, किनकि हाम्रो देशमा लागू हुँदैछ।
नेपालको लागि सवाल हुन्छ भनेर म बोलेको छु। म ढाका टोपी लगाएर अमेरिकाको युनिभर्सिटीको सभापतित्व गर्छु, नेपालका आदर्श म पनि गर्छु, नेपालको माया तर
मैले मेरो बुझ होइन होइन,
मैले प्रश्न राखेँ, यहाँहरू
तर
सच्ची दिदी बताउनुहोस्, सच्ची दिदीले बताउनुहोस्।
प्रश्न राखेँ, संसदले अनुमोदन गर्नुपर्ने किन र नेपालमा मात्र हो कि अन्य देशमा पनि संसदले अनुमोदन गर्नुपर्ने पूर्व शर्त छ के छ? हाम्रो डाक्टर गौलीलाई मेरो प्रश्न।
भन्दै थिएँ,
हो, यही कुरा गर्नुहोस् मलाई।
नम्बर 1 त भन्दै थिएँ, यो ह्युमन डिग्निटीको सिद्धान्त हो, नेपालको कानुनलाई सम्मान गरेको, संसदबाट पारित गरेर लगेपछि जस्तो के छ भन्दाखेरि नेपालमा तपाईँले यस्ता सम्झौता, अन्तर्राष्ट्रिय सम्झौताहरूमा कुनै त्यो स्थानीय कानुन लागू हुने सामान्य कुरा हो, पहिलो कुरा यो छलफलमा आउनु जरुरी थिएन। दोस्रो कुरा, नेपालको कानुन, नेपालको संविधान विपरीत कैयौँ देशहरूले नेपालमा काम गराउँछन्, सांसद किनेर गराउँछन्, मन्त्री किनेर गराउँछन्, घुस खुवाएर गराउँछन्, आँखा झिम्काएर गराउँछन्, प्रेसर दिएर गराउँछन्।
कुरा प्रचलनमा
तर अमेरिकाले के भन्छ भने विधिको शासनबाट चल्नुहोस् है, ल है नराम्रो होला भन्छ। नेपालको सार्वभौम सत्ता र नेपालको संविधानलाई त सलाम गरे।
ए भनेपछि नेपालको
संविधान ल्याएपछि सबभन्दा पहिला नेपालको संविधानको स्वागत गरेको अमेरिकाले, थाहा छ तपाईँलाई?
संसदमा
प्रत्येक संविधान दिवसमा अमेरिकाले स्टेटमेन्ट पठाउँछ, नेपालका जनताहरूले तपाईँले चाहिँ लोकतान्त्रिक संविधान ल्याएकोमा तपाईँको सलाम छ भनेर। कुनै पनि संविधान दिवसको तपाईँले हेर्नुहोस् त, अमेरिकाले स्टेटमेन्ट दिन्छ कि नेपालमा संविधान ल्याउनु भएको छ, तपाईँले राम्रो गर्नु भएको छ भनेर त्यसलाई सलाम गर्छ, संविधान दिवसमा शुभकामना दिन्छ। अस्ति भर्खर माइक पोम्पियोले दिए,
तर व्यवहारमा गर्दैन, व्यवहारमा गर्दैन, कुनै पनि व्यवहारमा गर्दैन।
के गरेन? त्यत्रो पैसा दिएको छ, तपाईँको घरमा आएर गर्नु, तपाईँको नाकको सिकार पुछिदिन्छु भनेको छ, भनेको थियो।
पैसा किन? नै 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 कहाँनिर गर्यो? ल तपाईँको अमेरिकाको ल ल एउटा एमसिसी भन्दा दाइ बढी पैसा अमेरिकाको एनजिओबाट नेपाल आइसक्यो।
हाम्रो विकासको चाहिँ पोटेन्सियल खोलिदिन्छु भनेको छ, पर्दैन, के गरिदिनु पर्यो?
ल ल कहाँनिर गर्यो ल भन्नुहोस् न, एक ठाउँनिर भन्नु।
के गरिदिनु पर्यो? के भनिदिनु पर्यो?
अमेरिकाको इन्टेन्सन भनेको नेपालको धर्म संस्कृतिलाई मास्ने, विश्वभरि उसको नीति छ, परम्परा छ, दाइ र भाइबीच लडाउने, एक अर्कासँग लडाइँ गर्ने, इराकमा गएर अर्काको तेल चोर्ने, भियतनाममा गएर 30 लाख मान्छे मार्ने, इराकमा 10 ल ल अमेरिकाको छविको एउटा खतरा उदाहरण।
होइन हो, धर्मको बारेमा अमेरिका के केही गर्दैन तपाईँलाई आएर शैलेशजी, नेपालको अमेरिकामा धर्मको अवस्था के छ भन्नु? तपाईँ शैलेशजीसँग कुरा गर्नु, अमेरिकामा धर्म के छ?
दाइ नै नै प्लिज दाइ मलाई एकछिन बताउन दिनु। तपाईँ अमेरिकाको नै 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 अमेरिकाले एउटा मात्र तपाईँले अमेरिकाको छवि राम्रो छ भन्नुभयो विश्वमा।
त्यो धर्मको प्रचार गर्छ अमेरिकाले?
ल इराकमा अमेरिकन सेना नै इराकमा अमेरिकन सेना फिर्ता जानुपर्छ भनेर एकछिन मन्त्री परिषदले निर्णय गर्यो।
भनेन, भनेन। तपाईँलाई इराकको कुरा गरौँ कि हामी नेपालको कुरा गरौँ?
करोडौँ नागरिक सडकमा छन्। के इराक अमेरिकाले मुलुक हो?
ल ल,
होइन, इराक इराकी जनताले आर्ज्या मुलुक हो।
हामी नेपालको कुरा गर्ने कि चिनको कुरा गर्ने कि इराकको कुरा गर्ने कि
होइन, तपाईँले अमेरिकाको इमेजसँग कुरा गरेर यो कुरा उठाउँदा
म इराकको कुरा पनि गर्न सक्छु, म इराकको कुरा पनि म गर्न सक्छु।
इमेज गतिलो छ नभन्नु, बरु अमेरिकाले अर्काको देशलाई सोच्छ, खान्छ, प्रजातन्त्रको नाममा लुट मचाउँछ भन्ने कुरा म स्वीकार्न तयार छु।
किन पच्चिस
हजुर, एकैछिन हाम्रा अर्का अतिथिलाई पनि मौका दिन्छु, त्यतिखेरसम्म यहाँहरू अलिकति।
तपाईँ
शैलेशजीलाई मेरो प्रश्न, यो डिस्कसन यहाँले सुनिराख्नु भएको छ र म फेरि पनि रिक्वेस्ट गर्छु, ज्ञानेन्द्रजी अहिले विपक्षमा हुनुहुन्छ, उत्तम गौलीजी पक्षमा, जसरी उहाँले प्रश्न सोध्नुहुन्छ टु the point त्यसमा जवाफ दिनुभयो भने चाहिँ सुन्ने मान्छेहरूलाई एउटा क्ल्यारिटी पनि हुन्छ। जस्तो ज्ञानेन्द्रजीले राष्ट्रघाती छ भन्नुहुन्छ, किन राष्ट्रघाती छैन भनेर यहाँबाट आउनु पर्यो होइन? सार्वभौमिकताले किन कसरी असर गर्दैन, संसदबाट अनुमोदन किन गर्नुपर्छ भन्दाखेरि चाहिँ यो कारणले, अथवा संसदबाट चाहिँ अनुमोदन गर्नुपर्ने पूर्व शर्त अरू देशहरूमा लागू भएको छ कि छैन लगायतका यस्ता मतलब टु the point आयो भने चाहिँ अलिकति सुन्ने मान्छेलाई हाम्रो यो थोरै 1 घन्टा जतिको कार्यक्रममा अझ लेस देन 1 घन्टा हामीले गर्न खोजेको सायद यो सम्भव हुँदैन। त्यो भयो भने चाहिँ अलिकति बुझ्ने मान्छेहरूले राम्रोसँग बुझ्नु होला कि भन्ने मलाई लाग्छ आम जन साधारणले। ज्ञानेन्द्रजीको क्यामेरा बिग्रिराखेको छ, त्यसलाई सुल्टाउनु होला। शैलेशजीलाई मेरो प्रश्न, यहाँ स्वतन्त्र सञ्चारकर्मी हुनुहुन्छ, सायद पक्ष विपक्ष भन्ने
म एक सेकेन्डमा आउँछु है, म यहीँ छु।
यहाँ, हजुर हस्, स्वतन्त्र हिसाबले यहाँ अहिले यतिखेर यहाँ उपस्थित हुनुहुन्छ। एमसिसीलाई आइपिएससँग पनि जोडेर यो चाहिँ अमेरिकाको अर्कै नामको खोल ओढेको तर सोही नीतिलाई चाहिँ फलो गर्ने रणनीति हो, जसले चाहिँ सोही नीतिको अर्को चरण हो, नयाँ रणनीति हो एमसिसी भन्ने पनि कुराहरू आइराखेको छ। के हो एमसिसी साँच्चै नै नयाँ सन्धि विस्तारको नयाँ रूप हो त, के लाग्छ यहाँलाई?
सबभन्दा पहिले त धेरै धेरै धन्यवाद। दुईजना प्रो र एन्टाईको एउटा चरम उत्कर्षको रूप हेरियो। नेपालको त्यो युट्युब च्यानल हेरे जस्तो एकहोरो बोलिरहने, अरूलाई सुन्दै नसुन्ने जुन संस्कार हामीसँग विकसित भएको थियो त्यसको चरम रूप मैले निरन्तर 32 मिनट जस्तो निरन्तर सुने। अब सामान्य प्रचलन हामीले अरूलाई गाली गरिरहँदाखेरि सभ्य समाजमा टेलिभिजन कार्यक्रमहरूमा पाहुनाहरूलाई बराबर समय बाँडेर अरूको पनि कुरा सुन्ने प्रचलन हुन्छ। अब ज्ञानेन्द्र शाहीजीलाई खासै अब त्यस्तो बानी परेको रहेनछ। मैले युट्युब कहिलेकाहीँ उहाँको हेर्छु, अब 10वटा 20वटा युट्युब च्यानलले घेरेको हुन्छ, उहाँले एकोहोरो बोल्नुहुन्छ, गौलीजीले बोलिरहनु हुँदा पनि उहाँ नै गराउनु भएको छ। अब त्यो दुईजनाको लापा हेर्दा मलाई यस्तो लाग्यो यो कर्णाली प्रदेश कतैतिरको एउटा नयाँ विश्वविद्यालयमा गएर प्राध्यापक गौलीजी पढाइरहनु भएको छ, अनि ज्ञानेन्द्रजी भन्ने एकजना मान्छे चाहिँ को दिमागमा अमेरिकाको विरुद्धको सारा चिजहरू मात्रै भरिएको छ। एउटा विद्यार्थी जसले बारम्बार अमेरिका आउने चाहना पनि अन्तर्मनमा राख्नुहुन्छ, कैयौँचोटि डिभी पनि भर्नुभएको, के के अप्लाई पनि गर्नुभएको, नपाएको, र स्कुलिङ यस्तो भयो कि अमेरिकी साम्राज्यवाद, विस्तारवाद, यसले मार्छ मात्रै भन्ने त्यो पढिराखेको एउटा विद्यार्थीले बुझे जस्तो गर्ने नबुझ्ने, सुने जस्तो गर्ने सुन्दै नसुन्ने। ज्ञानन्दजीले भन्नुभयो मैले सुनेकै छैन भन्नुभयो अहिले, तर भट्टै मात्रै रहनुभयो, बोली मात्रै रहनुभयो। गजबको चिज मैले हेरेँ। सुरुमै उहाँले धेरै मजाले अगाडि के के जाति फेरिस्त ल्याएर अकर्मण्यतालाई आक्रमण भनेर भन्नुभयो, बारम्बार मिसप्रेडिक्सन गर्नुभयो, मिसइन्टरप्रिटेसन गर्नुभयो। यो जलनको आगो लाउने राजनीति त हामीले त्यति बेलादेखि गरेको हो नि। अब त फ्याक्ट र फिगरमा के भएको थियो अहिले हेरौँ। अब ज्ञानेन्द्रजीले एकैचोटि गएर रेपको कुरा ल्याउनु भयो। हाम्रो समस्या त पेटको सवाल हो कि होइन नेपालको? हिजो राति मैले लेखेको स्ट्याटसमा मैले स्पष्ट रूपमा लेखेको छु कि हामीले अहिलेसम्म पनि मागेरै खाएको होइन। राणा शासनदेखि पञ्चायत, लोकतन्त्र, गणतन्त्रसम्म आउँदा पनि हामीले त्यो चाँदीको थालीमा मसिनो चामलको भात मजाले खाएको हो कि होइन? स्वाधीनता स्वाभिमानको कुरा हामीले किन ठुलो कुरा गर्ने निश्चित रूपमा? त्यसकारण यो यथार्थपरक कुराहरूबाट हामी टाढा गयो भने, प्रोभोकेसन गऱ्यो भने काहीँ पनि पुग्दैनौँ। आगो बाल्ने राजनीति छोडिदिउँ। मैले अस्ति सानो एउटा स्ट्याटसमा लेखेको थिएँ, एमसिसीको धुरमधुर विरोध गर्ने मान्छेहरू को छन्? अमेरिकी सरकारलाई बिन्ती पत्र हालेर नेपालमा उपचार नहुने करोडौँ डलर लाग्ने रोगको उपचार गरेर नेपाल फर्किएका नेताहरू, जसको स्कुलिङ, म पनि त्यही स्कुलिङमा हुर्केर आएको हो। अमेरिकीहरू भनेको साम्राज्यवादी हुन्। गाउँतिर भोजपुरको मान्छे हो, एकजना गोरा देख्यो भने अमेरिका नै भन्थ्यौँ हामी, हो। अनि हाम्रो गुरुले के भन्थ्यो, हो तिनै हुन् साम्राज्यवादी, संसारमा खाने, र भारतलाई चाहिँ उपनिवेशवादी, विस्तारवादी। यो दिमागको अन्तरकुन्तरमा जहिले पनि हामीले त्यो भिडाइदिएर एन्टाई पोलिटिक्स गऱ्यौँ जहिले पनि, र सत्तामा आएपछि ताबेदार गर्ने। अर्को वर्ग दसौँचोटि डिबी लोटरी पर्दा पनि तथाकथित भाग्यशाली, कायापलट हुन्छ भनेर भन्दिनँ। यहीँ बस्दा पनि मैले नीतिगत रूपमा अमेरिकी साम्राज्यवादीको विरोध गरेर अहिले मैले त्यो प्रतिलिपि ल्याउन सकिनँ, ज्ञानानन्दजीलाई म पठाउँला। हामीले सुरु गरेको आन्दोलन 9/11को म एकजना बाँचेको मान्छे हो, one of the survivor. 9/11 पछाडिको घटनाको रियलाइजेसन पछाडि जर्ज बुसले यो एमसिसीको सुरु गर्नुभएको हो। म अमेरिकाको ताबेदार गर्दिनँ, मेरो इतिहास हेर्नुभयो भने अमेरिकी साम्राज्यवादी नीतिको विरोध गरेर 16 वर्ष लडेर यहाँको मुभमेन्टमा लागेको मान्छे हो। त्यसकारण यी कुराहरू, यस्तो तामसी कुराहरू गरेर हामी कहीँ पनि पुग्दैनौँ। फेरि भड्काउको आगोको राजनीति हामीले नगरौँ। र अर्को वर्गको एम्बेसीमा दसौँचोटि बिसौँचोटि पुगेर के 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 बहानामा भिसा अप्लाई गर्दा पनि अमेरिकाले भिसा नदिएपछि गाली स्वरूप एमसीको विरोधमा गर्ने। हिजोको अस्तिको मैले जुलुस हेरेँ, नेपाल मजदुर किसान पार्टीको तन्नेरी भाइ बहिनीहरूलाई चाहिँ प्रोभोक गरेर लगिएको छ, दुरुपयोग गरिएको छ, सन्धि खारेज गर, कहाँ सन्धि भएको छ? बिचरा नानीहरू तिन त अब अप्लाई गरेर अमेरिका, क्यानाडा, बेलायत कता जान्छन्? पढ्न जान्छन्।
त्यो उमेर वर्गको मान्छेलाई प्रोभोक गरेर ज्ञानेन्द्रजीहरू जस्तो मान्छेहरूले अहिले आगो लगाउने बेला होइन। म निश्चित रूपमा मान्दछु, श्रीलङ्काको घटना हेरिरहेको छु मैले, 29 देशले पाएको जुन कुरा छ, सैन्यसँग जोडेर कहाँ कहाँ चाहिँ सैनिक क्याम्प अमेरिकाले राखेर कहाँको रेपको कुरा छ, प्रामाणिक कुरा ल्याउनुहोस् न। इराकमा भएको घटनाको पनि रियलाइजेसन हेर्नुहुन्छ भने त्यति बेला नाङ्गो पारेर त्यहाँका इराकीहरूलाई गरिएको सारा भएपछि अहिले यहाँको कोर्टमा उनीहरूमाथि मुद्दा चलाएर कारबाही गरिरहेको अवस्था छ र अस्ति पार्डन गर्ने कुरामा राष्ट्रपतिले त्यस्ता केही मान्छेलाई पार्डन गरेपछि अहिले उसको विरोधमा सारा अमेरिकी छ। ज्ञानेन्द्रजी, म तपाईँलाई भन्छु, ऊ बेलाको अमेरिका नसम्झनुहोस् अहिलेको अमेरिका। यहाँ पनि नयाँ खालको परिवेग आएको छ, नयाँ खालको कुराहरू भएको छ। अहिले तपाईँले मुभमेन्ट हेर्नुहुन्छ, बर्नी स्यान्डर्स, एलिजाबेथ वारेनको कुराहरू, कमला ह्यारिस जस्ता मान्छेहरू, तुलसी ग्याबर्ड जस्ता मान्छेहरूले चाहिँ नेतृत्व गरेर चाहिँ क्याबिनेट बनायो भने अमेरिकाको स्वरूप कस्तो हुन्छ? म त त्यो दृश्य र सिनारियोको जहिले पनि परिकल्पना गरेर यहाँकै राजनीति सोसियो पोलिटिक्समा लागेको मान्छे हो। जहाँसम्म इन्डो पेसिफिक स्ट्राटेजीलाई जोड्ने कुरा छ, त्यहाँ 18मा पछि बनेको त्यो स्ट्राटेजीलाई चाहिँ अहिले बहाना बनाएर लु बर्बाद गर्यो, अब चीनलाई घेर्ने हो। चीन स्वयंलाई चिन्ता छैन, बुसले धम्की दिँदा पनि केही नचलेपछि आपसी फाइदाको निम्ति ट्यारिफहरूलाई चाहिँ परिमार्जन गरेर अमेरिकाले हरेक सुविधा दिएर एउटा ट्रेडमा चाहिँ राम्रो वातावरण बनाएर ट्रेडका थुप्रै सन्धिहरू गरेको छ। त्यस्तो घनीभूत मित्रवत सम्बन्ध छ, विन एन्ड विनको सन्धि र सम्झौता चीनसँग अमेरिकाले गरिएको छ। अब हाम्रो मान्छेहरूलाई त्यहाँबाट लु बर्बाद भयो, त्यो उत्तरी सिमानामा चाहिँ 3टा क्याम्प नै राखिरहेको छ, सैनिक क्याम्प राखिसक्यो। अब घेर्ने नीति हो यो, केही पनि होइन। यो यस्तो कुराले हामीलाई काहीँ पनि पुर्याउँदैन। मैले बारम्बार यो कुरा सत्य तथ्यपरक रूपमा हिजोको स्ट्याटसमा लेखेको म तपाईँहरूलाई अन्तिम लाइन भन्छु, त्यसमा असहमति छ भने म तपाईँलाई अनुनय विनय गर्छु र यसका बारेमा ज्ञानेन्द्रजीले फेरि अलिकति समय लिएर भनिदिनुहोस्। र बिचमा जुन रोक्ने, कराउने, चिच्याउने यो ठुलो स्वर गरेर जित्ने समय गयो, जनताले पनि अब बुझिसकेका छन्। निश्चित रूपमा म तपाईँलाई एउटा लाइन भनेपछि म बाहिरिन्छु र निरन्तर तपाईँहरूको कुरा सुन्छु। र मैले यति भनेको छु, अबको युद्ध भनेको सिमानामा सैनिक क्याम्प राख्ने, गोला बारुद गर्ने चरित्रको हुँदैन। अमेरिकाले कसरी मार्यो इरानका जेनरल कसिम सुलेमानीलाई, हेर्नुहोस् एउटा घटना, यहाँबाट स्विच थिचेर चाहिँ बगदादमा मारेको हो कि होइन त्यो घटना? संसारमा साइबर अट्याक र आर्टिफिसियल इन्टेलिजेन्सको युग सुरु भइसक्यो। हाम्रो सैनिक चेतना र हाम्रा मान्छेहरूको सोच चाहिँ भरुवा बन्दुकमा अड्किएको छ त। ज्ञानेन्द्रजीहरूको आन्दोलन भरुवा बन्दुकको उत्तेजनामा नअड्कियोस्, म अहिले त्यही भनेर भन्न चाहन्छु। र मलाई लाग्छ परिमार्जनको आवश्यकता छ, बारम्बार भनेको हो, गौलीजीले भन्नुभएको छ समय घर्किसकेको हो कि 17मा हामीले कम्प्याक्ट साइन गरेपछि अब समय छैन कि? समय कहिले पनि घर्किँदैन, समय निश्चित छ। तर समय हामीसँग त्यो अडासिटी र गट्स चाहिँ हुनु पर्यो बोल्ने। सुगौली सन्धिको बारेमा हामीलाई थाहा छ केही भएको छैन, सन्धि अलिकति समन्वय गरौँ न, परिमार्जन गरौँ भनेर कसले बोलेको छ अहिले भारतसँग? तर भारत विरोधी राजनीति गरेर सबै सत्तामा आएको हो कि होइन? त्यसकारण अब एकदमै ओपन, म चाहिँ देशबाट भन्दाखेरि न प्रो न एन्टाई, अमेरिकाको इम्पेरियलिजम पनि नजिकबाट हेरेको छु। ऊ छिरेपछि 70 देशहरूमा उसका सैनिक अखडाहरू प्रत्यक्ष या परोक्ष रूपमा सैनिक उपस्थिति छ। उसलाई नै घाँडो भएको छ बाबा। अहिले बर्नी स्यान्डर्सले बोलिरहेको छ, कसरी फिर्ता ल्याउने समस्या छ, निल्नु र ओकेल्नु भएको छ। त्यसैले अमेरिकाको त्यो पहिलेको चरित्र स्वरूप देखेर त्यसलाई एजेन्डा बनाएर राजनीति नगर्नुहोस् ज्ञानेन्द्रजी। मैले अहिले तपाईँहरूलाई यति भने, तपाईँहरूको कुरा म निरन्तर सुन्छु अहिले।
हजुर, म यो बिचबिचमा यहाँहरूले मलाई अलिकति चलेको फोनमा गरेको पनि देखिरहनु भएको छ। ज्ञानेन्द्रजी अहिले यहाँबाट आउट हुनुभएपछि मैले सम्पर्क गर्न खोजिराखेको छु, उहाँलाई एक्टिभ पनि देखिराखेको छु, म उहाँलाई निरन्तर कल गर्नेछु। पहिले म उहाँलाई सम्पर्क गरेर हामी फेरि ब्याक आउनेछौँ। मलाई केही मिनट उहाँलाई सम्पर्क गर्नको लागि।
Thank you.